आयोजना गर्न गइरहेका छौँ र हामीले आज सडक र यातायात भन्ने शीर्षकमा छलफल कार्यक्रम आयोजना गर्नेछौँ र सडक र यातायातसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका वरिष्ठ व्यक्तित्वहरूलाई म यहाँ निम्त्याउन गइरहेको छु। कृपया आएर ड्यासमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सबैभन्दा पहिले काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक श्री नवराज अधिकारीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। सडकमा डुब्ने सवारी साधनहरूको आयात निर्यातका कुराहरू होलान्, यी सबै कुराहरूको बारेमा हामी आज चर्चा गर्नेछौँ र सडक हामी सबैको लागि एकदमै अनिवार्य। पचासौँ हजार व्यक्तिहरूले अनलाइनबाट समेत हाम्रो यो छलफल कार्यक्रमलाई हेरिरहनु भएको छ। त्यस कारणले गर्दा यो छलफल सडक सुरक्षा र सडक व्यवस्थापनको सम्बन्धमा एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने आशा समेत गर्न सकिन्छ। त्यसलाई उपलब्धिमूलक बनाउने कार्यमा हामी सबै लाग्ने छौँ र प्रयास गर्ने छौँ भन्ने एउटा आशा समेत गर्न सक्छौँ। र अब सबभन्दा पहिले यहाँ ड्यासमा आसीन हुनुभएका सम्पूर्ण सरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि सबै कार्यहरू ट्राफिक प्रहरीले गरिरहेको छ। यसै सन्दर्भमा हाल ट्राफिक प्रहरीले काठमाडौं उपत्यकामा कस्तो गतिविधि गरिरहेको छ, त्यसको बारेमा केही जानकारी दिनुहुन म प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
यो सरसफाइ अभियानमा पनि जोडिनु भएको छ। यो आधा यहाँले क्वेसन पनि सोध्नुभयो, आधा जवाफ आफै दिनुभयो। होइन, अब क्वेसन अब यो जवाफै दिइसक्नु भयो।
प्यारो राम्रो बनाउनु पऱ्यो।
हामीले ट्राफिक प्रहरीले के गरिराखेको छ भन्नाले ट्राफिक प्रहरीले गर्ने कुरा यहाँहरूको जुन काठमाडौँको सवारीको अवस्था छ, त्यो सवारीलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ। सबै फेरि हामी सवारी चालकहरूलाई सबैभन्दा बढी हतार हुन्छ। बरु गन्तव्यमा गएर 2 घन्टा वेट गर्न सकिन्छ, जाममा 2 मिनट वेट गर्न हामीलाई बहुत पसिना झर्ने, बरु हर्न बजाउने, बरु गाली गर्ने, के गर्ने हुन्छ। गन्तव्यमा गएर होटल रेस्टुरेन्टमा गएर 2 घन्टा मजाले वेट गर्न सक्छौँ। त्यो ट्राफिक जाममा 2 मिनट हामी वेट गर्न सक्दैनौँ। मैले मेरो पृष्ठभूमि बताइरहेको छु। अनि हामी चाहिँ ट्राफिक प्रहरीले त्यही रोडमा फेरि 8 घन्टा 9 घन्टा 10 घन्टा उभिन सक्छौँ। यहाँहरू आफ्नो सवारी साधन हो, एसी लगाएर आरामले छ। यहाँ त एसीवाला गाडी मात्रै बिक्री हुन्छ, यो सोफा राखिएको छ। एसी लगाएर मजाले बस्छ। हामी 2 मिनट बस्नु पऱ्यो भने 200 चोटि हर्न बजाउन थाल्नुहुन्छ। अनि यो चाहिँ हाम्रो ब्याकग्राउन्ड। सबैभन्दा मेन कुरो चाहिँ अब ट्राफिक प्रहरीले गर्ने कुराहरू भनेको पहिलो प्राथमिकता भनेको कसरी हुन्छ मान्छेको लाइफलाई सेभ गर्ने, सवारी दुर्घटनाको कारणले कोही घाइते नहोस्, कोही मृत्यु नहोस्। पहिलो प्रायोरिटी भनेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने। कुन सवारी साधनबाट बढी दुर्घटना लाग्छ, कुनबाट बढी घाइते भएको छ, कुनको दुर्घटना हुने बित्तिकै इन्स्ट्यान्टली गम्भीर घाइते अथवा मृत्यु हुन्छ। पहिलो एनालाइसिस र पहिलो जिम्मेवारी भनेको चाहिँ हाम्रो मान्छेको ज्यान नजाओस्। यहाँहरूले जुन सोमा राख्नुभएका सवारी साधनहरू छन् अथवा सडकमा गुडिरहेका सवारी साधनहरू छन्, ती सवारी साधनबाट मान्छेको मृत्यु नहोस् भन्ने अथवा घाइते नहोस्, उसको घरका कुनै पनि परिवारको आँखामा आँसु नआओस्, कसरी सकिन्छ भन्ने सबै यहाँ त पुरै विज्ञहरू मात्रै देख्छु मैले। एक्सपिरियन्स बिजनेसम्यानहरू जुन यो गाडी क्षेत्रमा धेरै अनुभव भएका विज्ञहरू हुनुहुन्छ। यसलाई पहिलो काम चाहिँ मान्छेको जीवन कसरी बचाउन सकिन्छ भन्नेमा हाम्रो पहिलो जति सकिन्छ हाम्रो जुन के अरे 1600 ट्राफिक छ उपत्यका काठमाडौँ ललितपुर भक्तपुरमा, त्यो 1600 ट्राफिकको पहिलो प्राथमिकता चाहिँ मान्छेको जीवनलाई कसरी बचाउन सकिन्छ, घाइते नभइदियो हुने, दुर्घटनाहरू नभइदियो हुने भन्ने पहिलो प्राथमिकता हो। दोस्रो भनेको ट्राफिक म्यानेजमेन्ट भनेको यो जुन हाम्रा बाटो जस्ता तस्तै छ, गाडी प्रत्येक वर्ष गाडीका मात्रै के अरे विभिन्न यो एक्सपोहरू हुन्छन्, बाटोको त एक्सपो हुनेवाला छैन, न त्यो बढ्नेवाला छ। गाडी बढेको बढै छ, गाडी घटेको चाहिँ इक्जाम्पल पनि छैन। होइन, यसलाई म्यानेजमेन्ट गर्नको लागि के गर्ने भन्छ भने पहिलो लेन अनुशासन कसरी कायम गर्न सकिन्छ, लाइटिङलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, अनि त्यस पछाडि गएर चाहिँ यो स्पिड कन्ट्रोल कसरी गर्न सकिन्छ र पार्किङ म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, अर्को चाहिँ ड्रिङ्क एन्ड ड्राइभलाई कसरी रोक्न सकिन्छ। यी कुराहरूमा सबभन्दा बढी हामी विभिन्न वेले एउटा कारबाहीको एउटा प्रविधि मार्फत विभिन्न प्रविधिहरू अहिले हामी सञ्चालन गरेका छौँ। ANPR camera मार्फत हामीले रेकर्ड गरेर चाहिँ त्यो सवारी साधनलाई स्पिडमा छ अथवा चाहिँ लेन ब्रेक छ अथवा केही छ भने CC camera मार्फत हेरेर अहिले हाम्रो ड्रोनको मार्फत पनि कारबाहीहरू गरिरहेका छौँ। ट्राफिक हामी आफै फिजिकली रोडमा उभिएर पनि कारबाहीहरू गर्ने गरेका छौँ। मान्छेले फेरि बुझ्दाखेरि कारबाही भने कारबाही होइन, त्यो भनेको यहाँहरूलाई दुर्घटना हुनबाट जोगाउनको लागि गरिएको सचेतना हो, त्यो कारबाहीको रूपमा नलिनु। 500 रुपियाँ भनेको कारबाही होइन कि जरिवाना होइन कि, त्यो भनेको यहाँहरूकै ट्राफिक, यहाँहरूकै सडक, यहाँहरूकै गाडीलाई स्मुथली चलाउनको लागि, दुर्घटनाबाट बचाउनको लागि 500 रुपियाँमा सचेत गराइएको हो। त्यो हाम्रो कोषमा जाने पनि होइन, राज्य कोषमा जाने हो, दुःख दिने रहरले गर्ने पनि होइन, बाध्यात्मक परिवेशमा केही यातायात सुचारू गर्नमा गर्ने कुरा हो।
ठिक छ। अब जुन अहिले यतिका जुन ट्राफिक प्रहरीले गतिविधि गरिरहेको छ त्यो अनुसार विगतको तुलनामा अहिलेको आर्थिक वर्षमा, सकिएको आर्थिक वर्ष भने अहिले भर्खर आयो भनेपछि के छ त्यसको प्रतिफल? केही पोजिटिभ आएको छ, पहिलेभन्दा केही सुधार भएको छ
सुधार यो कस्तो मानि होइन, सुधार त दुर्घटनामा सुधार चाहिँ आउने भयो, आएको पनि छ।
अथवा
अब यहाँ 20 लाखभन्दा बढी गाडी कुर्ने ठाउँमा दिनमा 15देखि 18वटा दुर्घटना हुन्छ रेसियोमा, र 2 दिनमा एकजना मान्छेको मृत्यु भइरहेको छ एभरेजमा। अब हामी त्यो पनि नभइदिए हुन्थ्यो, कसरी रोक्न सकिन्छ भन्ने कुराहरूमा, तथापि विगतका डाटाहरूको तुलनामा धेरै कम हो, धेरै नै कम हो। अझै पनि के गर्छ, मान्छे ड्रिङ्क एन्ड ड्राइभ गरेर आउँछ, ट्राफिकलाई छल्न पाए हुन्थ्यो भने आफ्नो जीवनलाई छलिराखेको थाहा छैन, आफ्नो घर परिवारलाई छलिराखेको थाहा छैन, तर ट्राफिकलाई छल्दाखेरि ऊ बहादुरी गरिराखेको
यसैमा मैले एउटा प्रश्न गर्छु, सकाउन खोजे जस्तो भन्ने जस्तो लाग्छ। अब ट्राफिकले यसलाई जरिवाना तिराउन पाए हुन्थ्यो भन्ने, अरू व्यवसायीहरूले अथवा गाडी चलाउनेहरूले योबाट सकिन पाए हुन्थ्यो, यसलाई सकाउन पाए हुन्थ्यो, छलेर भए पनि यो नियम उल्लङ्घन गर्न पाए हुन्थ्यो भन्ने जस्तो चलन छ क्या हाम्रो उसमा। र यस बारेमा के छ भने खास ट्राफिक प्रहरीले पनि अलिकति बढी
त्यो चलन होइन, अनि ओभरटेक गर्दै जान पाऊँ। धेरै सार्वजनिक यातायातलाई हजुरले एकचोटि कहिले सार्वजनिक यातायात चढेर विभिन्न यातायातहरू छन्, चढेर रिङ रोड एकचोटि परिक्रमा घुम्नुहोस्, त्यो घुम्दा देख्नुहुन्छ उनीहरूका बिचमा व्यापक उहाँहरूको पनि व्यापक प्रतिस्पर्धा, जहाँ रोके पनि हुने, जसरी चलाए पनि हुने, जहाँ हर्न बजाए पनि हुने, ट्राफिक नियमको पालना गरि नपर्ने
अनि यसमा ट्राफिकले पनि पैसा अलिकति कलेक्सन गर्नलाई अलिकति बढी नै गर्छ भन्ने आरोप छ।
होइन। हाम्रो चाहिँ राजस्व यति काट्नुपर्छ भन्ने नै छैन, हाम्रो 1 रुपियाँको एउटा पनि चिट काट्नु नपरोस्, उल्लङ्घन नहोस् भन्ने कुरा हो। हामीलाई त चिट काट्ने रहरै होइन। पहिला चालक, सहचालक, मजदुर साथीहरू, गाडी चलाउने साथीहरू चाहिँ अनुशासित भइदिए किन चिट काट्नु पर्यो हामीलाई? त्यो रहरै होइन। हाम्रो त म्यान्डेटरी पनि छैन, राज्यले निर्देशन यति काटै यति गरे कहिले भनेको पनि छैन, आजसम्म थाहा पनि पाएको छैनौँ, हामी पनि भन्दैनौँ।
अहिले भर्खरै सुरुवातको अवस्थामा छ, हामीले धेरै सुनेका पनि छैनौँ। खास गरेर यसले अब के काम गरिरहेछ यसलाई अलिकति प्रश्न कुवेर सरले यसैबाट सुरुवात गरिदिनु।
यसमा चाहिँ अब दुई तिनवटा दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ। जस्तो हामी जस्तो अभिवृद्धिशील देशहरूलाई चाहिँ विभिन्न राज्य निकायहरूले चाहिँ सहयोग गर्ने भन्ने प्रोजेक्टहरू आउने अनि आफ्नो आफ्नो किसिमको मास्टर प्लानहरू बनाउने, योजनाहरू बनाउने, त्यहाँको सरकारले गर्ने हुँदा हुँदा यति धेरै मास्टर प्लानहरू भयो कि मास्टर प्लानको पनि एउटा छुट्टै मास्टर प्लान बनाउनु पर्ने अवस्था। त्यसो हुनाले त्यो एकै ठाउँबाट आओस् एउटा भन्ने उद्देश्यले चाहिँ सरकारले यो कदम गरेको देखिन्छ। एउटा कुरा त्यो रह्यो। अर्को कुरा चाहिँ हाम्रो संवैधानिक अहिलेको अवस्था पछाडि यो यातायात व्यवस्थापन सम्बन्धी अधिकार चाहिँ विभिन्न तहको सरकारहरूमा हस्तान्तरण भएको अवस्था छ। सङ्घीय सरकारले र विशेष गरी यातायात व्यवस्थापन चाहिँ प्रदेश सरकारले काठमाडौँ भक्तपुर र हार्डली रिङ रोड बाहेक अरू ठाउँमा चाहिँ त्यो फिजिबल हुने अवस्था देखिएको छैन। भनेको सडक चाहिँ हाम्रो अझै पनि सेचुरेट भइसकेको छैन। हाम्रो समस्या नै यसको चाहिँ वैज्ञानिक व्यवस्थापन हो, प्लानिङ हो, एकीकृत ठाउँबाट एउटै डाटाबाट। अब अहिले चाहिँ बिना स्रोत साधन अब हामीसँग प्रशासनिक निकाय छ यातायात व्यवस्था विभाग, अब त्यसको डेडिकेट गरेको पावरले ट्राफिकले युज गरिरहेछ र समानान्तर रूपमा गतिविधिहरू भइरहेको छ।
अहिले खास त्यो प्राधिकरणले कहाँसम्म पुगेको छ, के के कार्य गरिरहेको छ?
अहिले चाहिँ यो पब्लिक ट्रान्सपोर्ट रिफर्म सम्बन्धी रिपोर्ट आउने क्रममा छ। त्यसले चाहिँ कुन रुटमा कति गाडी हुनसक्छ र त्यसको प्रत्येक रुट बापत चाहिँ कति कति पैसामा सम्झौता हुनसक्छ र यात्रुहरूलाई एलिन गर्ने भन्नेको अध्ययनको विस्तृत चरणमा पुगिसकेको छ। ट्राफिकको म्यापिङहरू भएको छ, डिजिटल म्यापिङहरू भएको छ र अहिले चाहिँ मलाई लाग्छ मैले भन्दाखेरि प्राविधिक तयारीको कामहरू मात्रै भएको छ। अब पछि मैले नाडासँगको सहकार्य मैले आज उत्सुक भएको कारण पनि त्यो पनि छ। यो विषयमा चाहिँ जस्तो अहिले नाडाको अटो शो चलिरहेको छ, यति आधुनिक यातायात साधन आइरहेको छ, तर आजसम्म पनि कुनै यो स्ट्यान्डर्ड मिट गर्नुपर्छ भन्ने हामीसँग छैन। हामी त्यो पनि बनाउने चाहिँ क्रममा यस्तो प्राविधिक तयारी। तर अत्यन्तै यसमा अर्को मैले भन्नै पर्ने कुरा चाहिँ यो सबैलाई भन्दै म चाहिँ कानुन त आयो, तर यसमा एउटा ठुलो ग्याप के छ भने संसारमा कहीँ पनि अर्बन ट्रान्सपोर्ट चाहिँ होइन, सहरी पब्लिक यातायात चाहिँ आफै इकोनोमिकली सस्टेन हुँदैन। त्यसलाई चाहिँ सरकारले कुनै न कुनै रूपमा अनुदान चाहिँ दिएकै हुनुपर्छ। अब त्यो स्रोत साधन चाहिँ कसरी जुट्छ भन्ने चाहिँ एउटा छलफल हुनुपर्ने पनि देखिन्छ। यद्यपि त्यो कानुन चाहिँ एउटा माइलस्टोन कानुन चाहिँ हो।
उसो भए के अनुमान गर्न सक्छौँ यो प्राधिकरण जुन रूपले कार्यान्वयनमा आइसकेपछि यो गर्ने? जस्तो मैले अलिकति अध्ययन गर्दाखेरि जस्तो सार्वजनिक यातायातमा जुन अनलाइन पेमेन्टहरू हुन्छ होइन, त्यस्तो समेत गर्ने भन्ने कुरा जुन सुन्दछ होइन, त्यो सम्म जाने।
हो, तयारी भइरहेको छ अहिले। तर सबैभन्दा त्यसका अत्यावश्यक पूर्वाधार भनेको कानुन हो। कानुन बिना त कुनै पनि कारोबार भएन होइन। त्यसो हुनाले त्यो कानुनको ड्राफ्ट पनि तयार भएर चाहिँ हामीले अहिले मन्त्रालयसँग पेस गरिसकेका छौँ। त्यो भइसकेपछि मात्रै आर्थिक कारोबार हुनसक्छ र त्यो सम्बन्धी एउटा 6 महिना जति लगाएर हामीले एउटा अध्ययन गरेका छौँ। किनभने जस्तो अहिले त हामी हरेक कारोबार, तरकारी कारोबारदेखि लिएर हाम्रो निजी जीवन पनि क्युआरमा गर्छौँ होइन। तर सार्वजनिक यातायातमा त्यो लगाउँदाखेरि त 10% मान्छेले मात्रै भएर भएन, सबैलाई युनिभर्सल लागु हुन सक्छ कि सक्दैन भन्दाखेरि त्यो जसरी हामीले एनटिसिएलको कार्ड रिचार्ज गर्छौँ होइन, पेसेन्ट कार्ड जस्तो त्यो कार्ड चाहिँ अहिले युज गर्न फिजिबल छ भन्ने देखिएको छ अहिले चाहिँ। त्यसो हुनाले त्यो भेन्डरहरू समक्षको चाहिँ त्यो मोडलहरू तयार भएको छ। मलाई लाग्छ त्यो हामी सबैले चाहेको चाँडै पुरा हुन सक्छ।
दैनिक जीवनमा काम नलागे पनि पूर्वाधार निर्माणमा चाहिँ हेभी इक्विपमेन्टहरू एकदमै बढी चलेका हुन्छन्। र हामीले अहिले अनुभव गरेको कुरा के त भन्दाखेरि हेभी इक्विपमेन्ट नेपालमा धेरै चले बिचमा भनौँ न कुनै समयमा, तर अहिले चाहिँ हेभी इक्विपमेन्ट व्यवसायहरू र हेभी इक्विपमेन्ट व्यवसाय पनि अलिकति कमजोर अवस्था भनौँ अथवा अलिकति दयनीयता नभनौँ। जस्तो अहिले भएका हेभी इक्विपमेन्टहरूमध्ये लगभग 20% मात्र चलिरहेका छन्। व्यवसायहरूले हेभी इक्विपमेन्टहरूलाई त्यत्तिकै थन्काएर राखेका छन् भनिन्छ होइन। खास के छ हेभी इक्विपमेन्ट व्यवसायको अवस्था अहिले?
सर्वप्रथम त म हेभी इक्विपमेन्ट व्यवसाय र महासङ्घको बारेमा म भन्न चाहन्छु। हेभी इक्विपमेन्ट भन्नाले excavator, dozer, loader, crane, piling crane सबै चिजहरू पर्छन् त्योभित्र र यिनीहरूको चाहिँ ओनरहरूको अर्गनाइजेसन चाहिँ हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ। यसको स्थापना 2066 सालमा भएको हो र यो यातायात र जुन सडक दुइटै कुरामा चाहिँ सुरुवातीदेखि चाहे खन्दा होस् बनाउँदा होस् यसको काम सुरुवातै यसबाट हुन्छ र पछि व्यवस्थापन पनि व्यवस्थापन गर्न, डिमोलेसन गर्न, त्यसपछिका नयाँ पुनर्निर्माण गर्न र बेला मौकामा हुने घटना दुर्घटनाहरूको व्यवस्थापन गर्न, दैविक प्रकोपको व्यवस्थापन गर्न हेभी इक्विपमेन्टको भूमिका प्रशस्तै छ। सुरु सुरुका वर्षहरूमा निकै हेभी इक्विपमेन्ट खरिद बिक्री निकै देखियो र अहिले विकास निर्माणका काममा विभिन्न राजनीतिक कारणले विभिन्न आर्थिक अभावहरू सायद हाम्रो निर्माण व्यवसायी साथीहरूले भन्ने गर्नुहुन्छ, सरकारले पैसा दिएन, ठुला ठुला परियोजनाको चाहिँ आगमन नेपालमा देखियो। चाहे पूर्व मेची महाकाली बेसिन रोड होस्, चाहे बुटवल नारायण पुल होस्, अथवा यी ठुल्ठुला परियोजनाहरू चाहिँ सञ्चालन भइरहेका छन्। यी सञ्चालन भए यता हेभी इक्विपमेन्टको अलिकता भूमिका बढेकै देखियो। एकातिर भने अर्कोतिर जो दुर्घटना व्यवस्थापनमा पनि जस्तो क्रेनहरूदेखि लिएर अब भूकम्पको बेलामा हाम्रो चाहिँ उपयोग निकै नै भएको पनि देखिन्छ। त्यसकारण व्यापारमा मन्दी, राष्ट्रकै व्यापारमा मन्दी भएपछि हाम्रो के लाग्छ र, तर तत्काल चाहिँ अलिकति व्यापार चाहिँ उँभो लाग्ने अवस्था देखिन्छ।
अहिले चाहिँ अलिक ठिकै अवस्थामा छ होइन। अनि बिचमा जुन
एक दुई वर्ष यता यसको उकालो लाग्ने अवस्था छ।
यो जुन सङ्घीयता कार्यान्वयनमा आइसकेपछि भनौँ न, जुन स्थानीय निकायहरू भए किन्ने अनि त्यही मार्फत चाहिँ सडक खन्ने भनौँ न एक प्रकारले जथाभावी भन्ने आरोप पनि छ फेरि। जस्तो गाउँतिर जति पनि विकास निर्माणका कामहरू भए ती विकास निर्माणका कामहरू हुनमा हेभी इक्विपमेन्टले भूमिका त खेल्यो, तर वैज्ञानिक भएन। जस्तो सामान्यतः हेभी इक्विपमेन्ट भन्नाले के डोजर भन्ने मान्छेले बुझ्छन् होइन, डोजर त होइन तर पनि एक्सकाभेटर लगायतले गर्दाखेरि डोजरै विकास भनिन्छ नि, डोजर ड्राइभर नै इन्जिनियर बन्यो। त्यस कारणले गर्दाखेरि यो भूकम्प के अरे भूकम्प नै भनौँ अथवा सडक जथाभावी बिग्रिने त्यो पनि भयो। अनि स्थानीय निकायको रकम पनि जथाभावी रूपमा अपचलन हुने क्रम पनि बढ्यो। त्यो कारणले अहिले अलिकति कार्यविधिहरू बनेका छन्, के के बनेका छन्, त्यसले गर्दाखेरि पनि यो व्यवसायमा सूक्ष्मता आएको भनिन्छ नि, के छ त्यसमा तपाईँको?
मैले नकिनेर कसले किन्छ अथवा मैले कसरी चाहिँ चलाउने भन्ने सोचले 2-3 साल पहिलादेखि उहाँहरू खरिद गर्नुभएको छ। मेयरले खरिद गर्नुभएको छ, वडा अध्यक्षले गर्नुभएको छ। आफ्नो नाममा राजनीतिले आफ्नो नाममा गर्न नमिल्ने भावनाले साला भाइ अथवा चाहिँ छोरा कान्छा अथवा जोसुकैबाट पनि उहाँहरूले मेसिन ल्याउनु भयो। तर ल्याउँदै गर्दाखेरि उहाँ त प्रोफेसनल व्यवसायी त होइन, हामी त 55-56 सालदेखि यही काम गरिरहेका छौँ। यसको बारेमा यसको ड्राइभरको प्रक्रिया, यसका चाहिँ कानुनी प्रक्रिया, त्यसको मेसिन बिग्रियो भने बनाउने तरिका, त्यसको ढुवानीको तरिका, यी सबै कुरा हामी पर्फेक्ट भएको हुनाले हामी चाहिँ हाम्रो व्यवसायबाट मगायो र उहाँहरू अहिले गर्नुभएको, उहाँहरूको मेसिन सबभन्दा बाटोमै यत्रतत्र फालिएको देखेँ, किनकि त्यसलाई रन गर्न सक्नु भएन। वडाको एउटा वडाको लागि भनेर किनेको बजेट मसिनले उहाँ अर्को ठाउँ लान सक्नुहुन्न। हामी त के छ भने पूर्व मेचीको अर्थात् ताप्लेजुङको मेसिन हाम्रो रेन्टलमा भाडामा पाए हो कि कसैले खोज्यो भने बजान पनि पठाउन सक्छौँ, त्यो क्षमता छ। अब उहाँहरूले अब किन्नु हुने छैन भन्ने हामीले आशा गरेका छौँ। साथै जस जसले किन्नुभयो त्यो राष्ट्रकै सम्पत्ति हो, त्यो राष्ट्रको सम्पत्ति हाम्रो महासङ्घमा उहाँलाई हामी नियुक्त गर्छौँ। अब जिल्ला सङ्गठन हाम्रो जुन बन्दैछ, जिल्ला सङ्गठनमा उहाँहरू चाहिँ हाम्रो सदस्य बन्नुहुन्छ। त्यो मेसिन उपकरणको पनि उपयुक्त अथवा प्रोपर चाहिँ युटिलाइजेसन हामीले नै गर्नेछौँ भन्ने आशा गर्छौँ।
यसमा यो व्यवस्थित गर्नलाई महासङ्घको पनि भूमिका छ। जिल्ला के अब जिल्लामा सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, त्यसरी व्यवस्थित गर्ने कि के अब अथवा आगामी दिनमा समेत पहिले भइराखेको कुरा एउटा भयो।
अब हामी आगामी कार्यक्रममा उहाँहरूलाई पनि हामी समावेश गर्छौँ। यो सङ्गठन राष्ट्रव्यापी बनाउनलाई अब उहाँहरू हाम्रो पिलरमा आउनुहुन्छ। हाम्रो चाहिँ सङ्गठन आधारमा आइसकेपछि त्यो राष्ट्रकै मेसिन भएको हुनाले त्यो कहाँ गर्दा हुन्छ। अहिले भर्खरै एउटा वेबसाइटको पनि हामी डिजाइन गरिरहेछौँ। त्यो वेबसाइट जस्तो पठाओबाट चाहिँ मसिन उपलब्ध हुने कुरामा उहाँको जिल्लामा त्यो मेसिन छ भने त्यो मेसिन सञ्चालन गर्ने हामी अनलाइनबाटै सञ्चालन गर्ने चाहिँ तरिका चाहिँ हामी अपनाउँदैछौँ। ती मेसिनको पनि सदुपयोग हुन्छ।
हस्, धन्यवाद सर। एकछिन सरलाई एकछिन रोकेँ। म अब त्यसै गरी उहाँ विभिन्न निकायमा सडक सुरक्षासँग सम्बन्धित कार्यहरूमा पनि संलग्न हुनुहुन्छ र म सबभन्दा पहिले उहाँलाई नाडासँग सम्बन्धित र यो सडक सुरक्षासँग सम्बन्धित कुराको प्रश्न गर्दै गर्दा सबभन्दा पहिले नाडा भनेको जुन संस्था छ यसलाई धेरैले बुझ्ने, जस्तो हामी अहिले यहाँ अटो शो भइराखेको छ, अटो सोमा पनि के छ त भन्दा धेरै गाडी मोटरसाइकलहरू र पार्ट्सहरू जस्ता देखिन्छ र हामी यहाँ सडक र यातायातको कुरा गरिरहेका छौँ। या सडकमा यस्ता सवारी साधनहरू धेरै निजी सवारी साधनहरू पनि हुन्छन् र हामीले अर्को के पनि भन्छौँ भने मास ट्रान्सपोर्टेसनका कुरा गर्छौँ, ठुला बसहरू चल्नुपर्छ भन्ने एउटा अवधारणा छ जुन। त्यही कारणले गर्दा नाडा भनेको सवारी साधन, साना सवारी साधन र पार्ट्सहरू आयात गर्ने व्यापारीहरूको मात्र संस्था हो भन्ने जस्तो बुझिएको छ धेरैलाई। तर खास हामीले गर्नुपर्ने यस्ता ठुला मास ट्रान्सपोर्टेसनका लागि ल्याउने ठुला सवारी साधन आयातकर्ताहरू पनि यसमा संलग्न हुनुपर्ने हो, गरे त हुनुहोला, तर त्यस्तो धेरै देखिँदैन। यसमा के छ खास नाडाको भनाइ भनौँ न?
यो अटो कप जुन भइरहेछ हाम्रो, यो आज सुरु इनिसियल फेजदेखि नै भइरहेछ। बेसिकली हामीले यसमा कपिलजीले लिड गरिरहनु भएको छ। हामी यहाँ र हामीले यो चरणबद्ध गर्दै जाँदाखेरिको धेरै यो छैटौँ या सातौँ होला यो हाम्रो अटो डायलग भइरहेको। यो हरेक विधामा हाम्रो अटो डायलगहरू भइरहेको छ। त्यो अटो डायलगमा हामीले कसरी काम गरिरहेका छौँ भन्ने कुराहरूलाई हामीले यो एउटा भन्नु पनि जरुरी छ। किन भन्दाखेरि हामी यहाँ अटोमोबाइल व्यवसाय खालि गाडी बेच्ने यहाँ सो गर्ने मात्रै काम गर्दैनौँ। सडक र यातायातसँग जोडिएर हामीले धेरै कामहरू गरेका छौँ भन्ने कुराहरूको यो प्लेटफर्म हामीले जुन बनाएर हामी यहाँ नवराज सर, हाम्रो कुवेर सर र हाम्रो गम्भीर सर आज यो प्यानल डिस्कसनमा हामी बसिरहेका छौँ। र यो सडक र यातायात हजुरले अघि जुन भन्नुभयो नि, यो साना व्यवसायीहरूको मात्रै संस्था होइन, यो अटोमोबाइल समग्र अटोमोबाइलसँग जोडिएको यो धेरै ठुलो छाता सङ्गठन हो।
ठुला गाडीहरू समेत
यो ठुलो छाता सङ्गठन यति मात्रै होइन कि हामी सातै प्रदेशमा फैलिसकेका छौँ र सडक र यातायात जहाँ जहाँ पुग्छ त्यहाँ हामी पुगेका छौँ। व्यवसाय मात्रै होइन, हाम्रो संस्था पनि पुगेको छ। त्यो संस्थासँग हामीले स्थानीय निकायसँग, स्थानीय गभर्मेन्टसँग लबिङ गर्ने, हामी हाम्रो कुरा उहाँलाई भन्ने, उहाँको कुरा हामीसँग राख्ने, एउटा हामीले प्रदेशकरण गठन भइसकेपछि प्रदेशको देशको संरचना अनुसार हामी पनि संस्था पनि अगाडि बढिसकेको छ। र एकाश सरलाई मैले के भन्नुपर्छ भन्दाखेरि यो हामी स्पेयर पार्ट्स यो चम्किने गाडी बेच्ने गाडीको मात्रै यो थलो होइन, हामी ठुल्ठुलो हेभी इक्विपमेन्टदेखि लिएर आजको यो एउटा फ्लाइङ कार देखिराख्नु भएको छ, हामी कुन सोचमा जाँदैछौँ भन्ने कुरा त तपाईँले बुझ्नु पऱ्यो नि। हिजोको दिनमा हामी यहाँ लिएर ल्याउने या हाम्रो ट्रली बस चलाउने जुन कुराहरू भइसकेको छ, तर लागू नभए पनि हामी कुन प्रविधिसँग हामी जान सक्छौँ भन्ने खालको हामीले एउटा यो भनौँ न एउटा यो थलो पनि हो। र हामी यो हजुरले भन्दै गरेको कुरालाई अझै एकचोटि मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ हामी यो सानो स्पेयर पार्ट्स र यो चम्किने गाडी मात्रै होइन, हामी हेभी इक्विपमेन्ट, सडक निर्माण, यातायातसँग जोडिएको सबै
आगामी दिनमा हामी बस, हेभी इक्विपमेन्ट लगायतका सवारी साधनहरू पनि प्रदर्शनी स्थलमा देख्न सक्नेछौँ भन्ने आशा गरौँ न कुनै बेला, होइन?
हामी सबैसँग हजुर एकदम हजुर सडक सुरक्षा र त्योसँग सम्बन्धित हाम्रै पाटोको हामी अरू सङ्घ संस्थाहरूसँग जहिले पनि काम गरिरहेको हुन्छौँ र सहकार्य गरेर अस्ति भर्खर हाम्रो नासाबाट पनि प्रोग्राम भयो, त्यसमा नाडाबाट मैले नै प्रतिनिधित्व गरेर पनि गएको थिएँ।
एउटा त्यो पनि भयो।
हाम्रो कवीर सरले पनि राम्रो प्रेजेन्टेसन गर्नुभयो। के हो भन्दाखेरि चाहिँ हामी आफैले सबै काम गर्न नसके पनि हामी जसरी अहिले सबैजना बसेर काम गर्दैछौँ त्यसरी नै सबैजना मिलेर एकजुट भएर काम गर्नुपर्ने हुन्छ।
जस्तो काठमाडौं उपत्यकामा अघि पनि कुरा भएको थियो, धेरै सवारी साधनहरू छन्, व्यवस्थित गर्न सकिएको छैन, जनशक्ति कम भन्ने पनि छ, होइन? तर पनि जस्तो हामीले अलिकति अन्तर्राष्ट्रिय अनुभवहरू पनि हेर्नुपर्छ। अन्तर्राष्ट्रिय अनुभवको कुरा गर्दा स्विजरल्यान्ड जस्ता देशहरूमा, अरू अरू देशहरूमा धेरै सवारी साधनहरू भए तापनि तिनीहरू व्यवस्थित भएको पाइन्छ हाम्रो तुलनामा। अब जस्तो हाम्रो देशमा कति सवारी साधन छन् भन्ने कुरा त समग्रमा हेर्दाखेरि 1 लाख जति कारहरू होला, 30 लाख जति समग्रमा सवारी साधनहरू यसको हिसाबले छन्। त्यसरी गर्दै जाँदाखेरि
यसले के देखिरहेको छ भने काठमाडौँ उपत्यकामा दैनिक सामान्यतया 12 लाखभन्दा बढी सवारी साधनहरू गुड्ने गरेका छ यो सडकहरूमा। मोटरसाइकल औसतमा 10 लाख, दुई फाँडे सवारी साधनहरूमा चाहिँ गुड्ने चाहिँ सवारी साधन 1,50,000 भनेका छौँ। यो बाहेक फेरि काठमाडौँ उपत्यकामा दैनिक भित्रिने सवारी साधन चाहिँ 8,200 छ भने बाहिरिने पनि लगभग त्यही रेसियोमा 7,900देखि 8200 सवारी साधनहरू दैनिक गुड्ने गरेका छन्। यी लगायत अझै कति बस धेरै बस्यो बढियो, त्यो सवारी साधनहरू हामीले त्यो स्टार्टिङ बालले चढेका सवारी साधनहरू एउटा विस्थापित हुन सक्ने छैन। नयाँ चाहिँ आइदिने, पुरानो नबाहिरिने। मेन समस्या त्यहाँ हो। अर्को समस्या भनेको चाहिँ अब हामी के अरे डिजिटल्ली अथवा चाहिँ काठमाडौँ उपत्यकामा 176वटा इन्टरसेक्सनहरू छ, जुन इन्टरसेक्सनमा बढी जाम हुन्छ, त्यो इन्टरसेक्सनको म्यानेजमेन्ट गर्ने सवालमा सबैले देख्दा के भन्छ भने ट्राफिक हो, ट्राफिक हो, ट्राफिक हो भन्छ। यो सडक म्यानेजमेन्ट, सडक फर्निसिङ, पार्किङ म्यानेजमेन्ट, यी सबै कुरामा सडक विभाग रेस्पोन्सिबल हुनुपर्छ। अनि यातायातका कुराहरूमा मैले आज फर्स्ट टाइम, सरी सर, फर्स्ट टाइम मैले हजुरको अफिसको नाम ट्राफिकमा जागिरहेको फर्स्ट टाइम सुनेँ मैले। कुनै सुन्दा पनि यातायात प्राधिकरण, के प्राधिकरण, के प्राधिकरण आउने भनिरह, तर चाहिँ सार्वजनिक सवारी साधनहरूको गुडाइको अवस्था हामी 23 वर्ष अगाडि जे देखेका थियौँ त्यही नै छ। हुलिया पनि त्यही छ, चलाउनेको व्यवहार पनि त्यही छ हो। अनि डेस्टिनेसन पनि कति बेला म त्यहाँ पुग्छु सार्वजनिक सवारी साधन भनेको छैन। अनि ट्राफिक प्रहरीले अहिले त्यो रेगुलेसन अलिकति टाइटन गर्नुभयो भने हामी आलोचनाको पात्र हुन्छौँ। यहाँ समस्या भनेको एउटा सडकको भयो, एउटा यातायातको भयो, यातायात चल्ने सवारी साधनहरूको व्यवस्थिकरणको भयो, एउटा लेनको अझै डिमार्केसनमा भयो, अर्को चाहिँ हजुरको ट्रान्ज्याक्सन यो इन्टरसेक्सन म्यानेजमेन्टको कुराहरू भयो। सडक बोर्डले पालन गर्छ, यहाँ जस्तो प्राधिकरणहरूले गर्छ।
यो यसको लागि समन्वय गर्ने कार्यको लागि टाइम टाइममा मिटिङहरू बस्ने त्यस्तो केही
यो सात बस मिटिङहरू बसेका छौँ।
त्यो एउटा भयो। अनि त्यस्तै गरेर सार्वजनिक यातायातका सवारी चालकहरूका या सवारी चालकहरूका तालिमहरू पनि दिने कार्यक्रम
म आइकन धेरै पटक म आइकन गरिसकेको छु। तर सार्वजनिक सवारी साधनहरू के हुँदो रहेछ भने उहाँहरू बोलाउन खोज्यो भने 2जना 3जना मात्रै आउनुहुन्छ। हामी त्यो उहाँहरूलाई खोजेका छौँ। प्रहरी, ट्राफिक प्रहरी उहाँहरूलाई पनि सँगै राखेर के अरे कार्यक्रमहरू गर्ने योजनामा पनि छौँ, त्यो गर्दैछौँ। आन्तरिक प्रशिक्षणको कुराहरू, सडक मेन सडक प्रयोगकर्ताहरूलाई गर्ने प्रशिक्षणका कुराहरू छन्।
एउटा त्यो भयो सार्वजनिक यातायातका चालक सहचालक कुरा भयो, अर्को निजी सवारी चालकको के छ, उहाँहरूको भूमिका कस्तो छ?
त्यो निजी सवारी चालकहरू जुन छ भने धेरै जसो बिजनेसम्यान, अनि त्यस पछाडि यो अफिसियलहरू, ब्याङ्कर्सहरू, विभिन्न एनजिओज आइएनजिओहरू उहाँहरू हुनुहुन्छ।
उहाँहरूमा अलिक उहाँहरूबाट त्यस्तो समस्या देखिएको छैन।
उहाँहरू समस्या होइन, उहाँहरू त होइन, हामी त अलरेडी विज्ञ हो नि भन्नुहुन्छ। उहाँहरू 2 मिनट, जुन मान्छे चाहिँ 2 मिनट पनि जाममा बस्न चाहनुहुन्न, उहाँहरू चाहिँ यस्ता प्रशिक्षणमा सहभागी हुन पनि चाहनुहुन्न। म 2 मिनट अघि मैले स्टार्टिङमा भनेँ नि त, हामी 12 घन्टा उभिराखेका छौँ, उहाँहरू गएर कफी सपमा गएर 4 घन्टा टाइम पास गर्न सक्नुहुन्छ, तर त्यो 2 घन्टा 2 मिनट जाम भयो भने टाटा टुटुक्कै फ्याँक्यो कि हर्न बजाउन थाल्नुहुन्छ। हाम्रो संस्कार भइसकेको छ।
अनि एउटा यो सार्वजनिक यातायातलाई व्यवस्थित गर्नको लागि के गर्नु पर्ला अब आगामी दिनमा?
सार्वजनिक यातायात व्यवस्थीकरण गर्नको लागि हामीले एउटा समिति यातायात व्यवस्था विभागलाई अनुरोध गरेका छौँ, तत्काल यो नियम बनाउनु। त्यो के छ भने एउटा पालिकाबाट अर्को पालिकामा नियम फरक बनाउन थालिसक्यो, एउटा प्रदेशबाट अर्को प्रदेशमा नियम फरक हुन थालिसक्यो। हामी सबै एटलिस्ट सार्वजनिक सवारी साधनको हकमा, झापादेखिको कञ्चनपुरसम्म डुब्ने हकमा, उपत्यकाका तिनै जिल्लामा डुब्ने हकमा एउटै किसिमको कानुन लागू हुनु पर्यो। पिक एन्ड ड्रप कहाँनिर गर्ने त्यसको व्यवस्थीकरण हुनु पर्यो। चालक र सहचालकहरूको पोसाकमा व्यवस्थीकरण हुनु पर्यो। सार्वजनिक सवारी साधन सफा हुनु पर्यो। र यति बजे म यहाँ चढेँ भने म 8:30 बजे यहाँ चढेँ भने म 9:30 बजे चाहिँ वसुन्धरा चोकमा पुग्छु भन्ने ग्यारेन्टी हुनु पर्यो। के कति भूमिका यही देखेँ मैले, यहीँ राख्न सक्नुहुन्छ होला नि त। सवारी चलाउनभन्दा अगाडि, सवारी बुकिङ गर्नुभन्दा अगाडि रोड ट्राफिक एक्सिडेन्टको बारेमा, ट्राफिक सिग्नलको बारेमा, यो सवारी दुर्घटनाबाट कसरी बच्न सकिन्छ, कसरी सवारी चलाउने भन्ने बारेमा बाहिरै ठुलो बोर्डमा एउटा प्रशिक्षण दिने खालको कुरा राखिदिए पनि हुन्छ होला, होइन? हामी सवारी बेच्छौँ तर कसैलाई पनि सिकाउँदैनौँ।
मैले त्यही सन्दर्भ भर्खर अनि सडक सुरक्षाको बारेमा सोधेको समय समय त्यो
छ। हामी नाडालाई ट्राफिकले चाहिँ यो गरौँ है भनेपछि नाइ चाहिँ भन्नुभयो होइन। फेरि यसको लागि फेरि पनि हाम्रो ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। You are doing well, हाम्रो गरौँ है भन्नुपर्छ। तर सबै सवारी साधन विक्रेताहरूले जति पनि हुनुहुन्छ, नयाँ सवारी साधनको आवश्यक छ, पोल्युसन रहित सवारी साधनहरू ल्याउनु भएको छ, यो स्वागत योग्य छ। तर जसले सवारी लिन्छ, चलाउँछ, अहिले डिजल र पेट्रोल गाडीभन्दा फरक गाडी हुनाले प्रशिक्षण पनि आवश्यक छ। हामी ट्राफिकले पनि यहाँहरूले बेचेका सवारी साधनको फिचर्सको बारेमा जान्न आवश्यक छ। हामी जान्दैनौँ, तपाईँको गाडीलाई रेगुलेसनमा बस्छ, गर्नुभएको चाहिँ छैन हाम्रो प्रशिक्षण। तपाईँको गाडीको बारेमा म केही फिचर बुझ्दिनँ, अनि मैले कसरी रेगुलेसन गरौँ?
ल ठिक छ सर। अब यसलाई सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको के भूमिका हुनसक्छ, जस्तो सरलाई विभिन्न निकायहरूले समन्वय गर्नुपर्ने आवश्यकता देखिएको छ यसमा भन्ने कुरा भयो, भविष्यमा कस्तो बन्न सक्छ यदि यो प्राधिकरण क्रियाशील भयो भने कस्तो कल्पना गर्न सकिन्छ?
त्यही कुरा हो। धन्यवाद।
सरले भने जस्तै विभिन्न निकायहरूको बिचमा समन्वय गर्नको लागि
धन्यवाद। यो चाहिँ अब हामीले चाहिँ यसलाई मन्त्रालयको तर्फबाट अहिले अन्तरिम व्यवस्थापन गरेको, यद्यपि केही पूर्वाधार जस्तो चाहिँ अहिले हामीले चाहिँ पब्लिक यात्राको करिबन 1000को आसपासको गाडीहरू चाहिँ जोडेको छ। तर के छ भने सहकार्यको वातावरण चाहिँ अलिकति कमजोर भइराखेको, संस्थागत विकास नभएर हो। अब अहिले तपाईँले चाहिँ मोबाइलमा प्राधिकरणको एप मार्फत चाहिँ यहाँ बसेको ठाउँबाट नजिकै कुन डिस्टेन्समा सार्वजनिक भन्ने चाहिँ देखाउने र यात्रा सहकार्य गर्ने किसिमको चाहिँ हामीले त्यो अवस्था छ। त्यस हुनाले त्यो एउटा कुरा हो। त्यो बाहेक चाहिँ अब मैले अघि भने जस्तै हामीले चाहिँ अलिकति यातायात व्यवसाय पनि अरू व्यवसाय जस्तै यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, व्यावसायिक विकासभन्दा पनि अलि राजनीतिक चरित्रको सङ्गठन जस्तो चाहिँ अलिकति सामाजिक गतिविधिहरूमा पनि त्यो किसिमको गएको चाहिँ देखिन्छ होइन।
कुनै पनि प्रकार
किनभनेदेखि जस्तो हाम्रो हरेक कुराको जीवन छ नि त, मान्छेको पनि त जीवनप्रति मृत्यु छ भनेपछि यातायात सवारी साधनको पनि छ नि त।
बनाउने ठाउँमा हामीलाई चाहिँ बोलाइदिने र यो अर्गनाइजेसन चाहिँ छ भने जिल्ला जिल्लामा जुनसुकै क्षेत्रमा हामीलाई बोलाइदियो भने त्यो पनि एउटा चाहिँ एकदमै राम्रो हुन्थ्यो। र हामीले चाहिँ यो अहिले सर्वप्रथम यो हाम्रो सबै 77वटा जिल्लामा चाहिँ जुन सङ्गठन छ, 77 जिल्लामा अब पनि काठमाडौँबाट स्काउटर बोकेर जानुपर्ने अवस्था छैन। यही ठाउँमा यहीँकै साथीहरूले यहीँकै व्यवसायीहरूले खरिद गरे हुनाले यो कुरामा हामी चाहिँ पहिला सबैलाई सूचना प्रवाह गरेका छौँ र सूचना लिने र दिने दुइटैको, अर्थात् मेसिन भाडामा चाहिने र भाडामा दिने व्यक्तिको चाहिँ हामी सम्पर्क समन्वय गराउने काम, दोस्रो काम चाहिँ महासङ्घले गर्ने हो। त्यसै गरी जिल्ला सङ्गठन गर्ने हो।
र त्यसमा अब व्यवसायको चाहिँ हामीलाई खाँचो छ। व्यवसायको क्रममा साथीहरूलाई मैले हाम्रो अन्यत्र हाम्रो ग्राहकहरूलाई के भन्छु भने मसिनबाट हुने कामहरू मसिनबाटै गरिदिनुहोस्, म्यानुअली नगर्नुहोस्। म्यानुअली गर्दा पनि कहिलेकाहीँ दुर्घटना निम्तिन्छ। हुन त म अध्यक्ष भए तापनि राजधानीमा अथवा काठमाडौँमा धेरै किसिमका सहकार्यहरू चाहिँ भएका छन्। मलाई फोन आउने गरेबाट मैले त्यसको जाँच गरेको छु। आज यहाँ कमिटीमा चाहिँ एउटा गाडी एक्सिडेन्ट भएको छ, इमिडिएट मलाई क्रेन चाहियो, अर्थात् यो यहाँनिर चाहिँ यो बाटो निकास गरिदिनु पऱ्यो, पहिरो गएको छ र जेसिबी कहाँ पाइन्छ भने त्यस किसिमको फोनहरू राति दिउँसो पनि आउने गरेका छन्। र त्यसमा म फेरि जति बेला पनि त्यस किसिमका अप्ठ्यारा दिनहरूमा म सजिलै अथवा हाम्रा साथीहरू सजिलै पस्किन हामी तयार छौँ। र अब चाहिँ हामीले चाहिँ यहाँहरूसँग आशा गरेका वस्तुहरू केही कुराहरू मैले राखेँ र हाम्रा साथीहरूबाट पनि केही कुरा गर्दा हुन्छ।
हेलो, धन्यवाद सर। अब म प्रकाश सर कहाँ, अब युरो 6 गाडीहरू पनि नेपालमा पहिलेदेखि पनि अलिअलि भित्रिआएका छन्, अब त झन् अनिवार्य भइसकेको छ। यससँगै नयाँ नयाँ टेक्नोलोजीहरू पनि भित्रिन्छन् र त्यो सम्पूर्ण युरो 6 भनेकै आफैमा नयाँ टेक्नोलोजी पनि भयो। त्यो कारणले गर्दा यसको बारेमा विभिन्न व्यक्तिहरूलाई अथवा त्यो क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई तालिम लगायतका विभिन्न कार्यहरू गर्नुपर्ने होला, होइन? नाडा एउटा व्यवसायीहरूको संस्था भएको कारणले गर्दा यस्तो तालिम लगायतका विभिन्न जानकारीमूलक कार्यक्रमदेखि लिएर अन्य गतिविधिहरू गर्नलाई नाडाले भविष्यमा के गर्ने योजना बनाएको छ?
धन्यवाद एकराजजी। अब उहाँले अहिले जुन भन्नुभयो नि हाम्रो कुवेर सरले कि हामी सहकार्य गर्न चाहन्छौँ र यो एक्सपेक्टेसन हामीले खोजेको पनि थियौँ क्या नाडाबाट। हामीले यत्रो अटो डायलग जुन गाइरहेको छ, यत्रो हामीले अगाडि बढ्ने कुराहरूमा लागिरहेको छ, हामीले त्यो स्वाभाविक आज हाम्रो खुसी पनि भएको छ। आज इन्टायर हाम्रो कार्य समितिले पनि र यो आज यो आयोजक कमिटी हामी ह्याप्पी पनि हुनेछ यो कुराले गर्दाखेरि कि हामीसँग तपाईँहरूले एक्सपेक्टेसन राख्नु, हामीलाई सल्लाह सुझाव दिनु र हामी सहकार्य गरेर अगाडि बढौँ। र युरो 6 लागु हुने भन्ने कुरा त अब यस्तो छ, गभर्मेन्टको नीतिअनुसार बारम्बार युरो 6 लागु गर्ने लागु गर्ने भन्ने कुरामा हामीसँग सल्लाह गरेर पनि भएको हो। तर हाम्रो अझै पनि के थियो माग भन्दाखेरि हाम्रो अलिकति अलिक व्यवसायहरू अलिकति हामी त्यहाँ युरो 6को लागि चाहिँ सबैजना तयार नभइसकेको अवस्थाले चाहिँ हामीलाई अलिकति के समय दिए हुन्थ्यो भन्ने थियो। तर समय पनि कति व्यवस्था हामीलाई पनि अनि समय दिएको पनि हो, हामीले त्यो मागअनुसार काम गरेको पनि हो। तर अब हामी व्यापारी पनि सरकारले भनेअनुसारको काममा चाहिँ हामी पनि अलिकति जुझारु भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको छ।
अब पछि पछि तालिम अथवा अन्य केही गर्नु पऱ्यो भने सहकार्य गर्ने
र अब हो हामीले अब यो सातै प्रदेश गठन गरेर जिल्ला स्तरीय नगरमा हामी गएर काम गर्ने, हामीले अब अटोमोबाइल व्यवसायलाई भनौँ न अहिले भिटिसिआर यो ट्याक्स ट्रेनिङहरू ट्रेनिङ गराइरहेको छ भनिसकेपछि हामीले अरू पनि धेरै हामीले अरू पनि तालिमहरू पनि दिइरहेका छौँ।
पहिले पनि गरिरहनु भएको छ, आगामी दिनमा पनि गर्नुहुन्छ।
हो, आगामीमा पनि गर्छौँ। अब हामीलाई अझै गर्नुपर्ने कुराहरूमा हामीलाई केही सुझाव दिनुभयो भने हामी त्यसलाई पनि जोडेर गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा पनि छ यो विषयमा।
हस्, धन्यवाद सर। धन्यवाद सर। अगाडि डायसमा आसीन हुनुभएका वरिष्ठ व्यक्तित्वहरूसँग केही प्रश्न राख्न मन लागे एक एक गरेर राख्नुहोला।
विशिष्ट महानुभावहरू, सायद पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण हाम्रा अटो सो हेर्न आउनुभएका दर्शक दीर्घहरूमा मेरो न्यानो अभिवादन, नमस्ते। मैले कुरो त सबै आइसक्यो, तर हाम्रो नवराज सर र कुवेर सरसँग मैले एउटा जिज्ञासा राख्न चाहेँ। यो हिस्टोरिकल सिटी काठमाडौँ सहर कुरो त ठिक हो, तर के छ भन्नुहुन्छ भने उहाँले नवराज सरले गाडीको, बाइकको, कारको सम्पूर्ण यातायातका साधनको डाटा पनि हामी सामुन्ने पस्किसक्नु भएको अवस्था छ। यस अवस्थामा सम्बन्धित निकायले यातायातको साधनलाई नियमकारी ढङ्गले चलाउन लागि सम्बन्धित निकायहरू पनि खडा भएको चुस्त दुरुस्त अवस्थामा हामी पाइरहेको अवस्था छ र न कि ट्राफिक प्रहरीले मात्रै त्यसलाई अनुगमन गरिरहेको अवस्था बाटोभन्दा बाहेक छैन जस्तो मैले महसुस गर्छु। त्यसमा अलिकति मैले कुवेर सरलाई चाहेँ कि उहाँ चाहिँ सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको प्रमुख कार्यकारीको हैसियतमा पनि मैले उहाँलाई सोधेँ। आज हामी सरहरूले भन्नुभयो यहाँ प्राइभेट कारहरू, प्राइभेट बाइक चलाउने चालकहरूबाट चाहिँ अलिकति मिचावट बढी हुन्छ, ट्राफिकसँग दुर्व्यवहार बढी हुन्छ, उहाँहरू 2 मिनट पनि त्यो ठाउँमा उभिन सक्नुहुन्न, तर 2 घन्टा 4 घन्टा कपिसक्नुभयो गफिन सक्नुहुन्छ। तर त्यसको लागि मैले अनुरोध गरेँ भन्नुभयो। तर त्यसैमा मैले के पनि हजुरलाई अनुरोध गरेँ भने हामीले कार चलाइरहँदा, हामीले बाइक चलाइरहँदा साइडमा यदि कार र बस, कार र ट्याक्सी, कार र सवारी, सार्वजनिक सवारीका साधनहरू छन् भने उहाँले यस्तो दुर्व्यवहार जन्य व्यवहार के यो ट्राफिक प्रहरीले उहाँहरूलाई यस्तो खालको शिक्षा दिन जरुरी छैन र? बाटोमा गुड्दै गर्दा सबैको बाटो, सबैको सार्वजनिक बाटो, तर होइन कि उहाँहरू चाहिँ मेरो मात्रै बाटो, मलाई ओभरटेक किन गरिस्, मलाई किन हेरिस्, तैँले मलाई रोक्नुपर्ने किन भन्ने खालका यस्ता खालका शब्दहरू चाहिँ मैले नवराज सरलाई भने यो सार्वजनिक यातायातका ट्याक्सी चालकहरू, सवारी साधनका कन्डक्टरहरू, चालकहरूलाई चाहिँ सम्बन्धित निकायले हुनसक्छ नाडाले पनि त्यसलाई सम्बन्धित निकायले भूमिका निर्वाह गर्न तयार छ। मैले पनि कुरो उठाएको छु यसमा। उहाँहरूले गरेको दुर्व्यवहारले हामीलाई चाहिँ अलिकति सङ्कट आएको अवस्था पनि मैले महसुस गरेको छु। त्यसै गरी हर्न बजाउन निषेध गरिएको छ काठमाडौँमा। हामी नाडासँग सम्बन्धित व्यवसायी पनि हौँ। हामीले पाटपूर्जा, गुणस्तरीय पाटपूर्जा ल्याएर हामीले चाहिँ यहाँ चाहिँ बेच्नुपर्ने अवस्था छ। त्यसमा हर्न आज बिक्दैन मार्केटमा। के हर्न नबजाउनले चाहिँ यातायात दुर्घटना कमी आएको छ र हजुर? त्यसै गरी आज सबभन्दा बढी दुर्घटना र सबभन्दा छिटो गन्तव्यमा पुग्ने साधनको रूपमा दुई पाङ्गे सवारी साधन हामीले लिन्छौँ र त्यसको सङ्ख्या पनि बढी छ। त्यसमा सबभन्दा अघि नवराज सरले नै भन्नुभयो कि हिजो पनि मोटरसाइकल ठोकेर यस्तो एकदमै दर्दनीय घटना, सायद मृत्यु पनि भयो भने खबर, सायद दुःख पनि लाग्छ मलाई र अलिअलि मैले पनि डाटा कलेक्सन गर्छु यसमा। सातै प्रदेशबाट सबैभन्दा बढी मोटरसाइकल दुर्घटना हुन्छ र त्यसमा चाहिँ पछाडि बस्ने व्यक्तिको ज्यानै गएको अवस्था मैले देखिरहेको छु। यसको निवारण, यसलाई रोक्नको लागि गर्नुपर्ने के त? के हाम्रो जिम्मेवारी होइन, हाम्रो दायित्व होइन? के हामी नाडाका सदस्यहरू ल्याएर के पाटपूर्जा मात्रै बेच्ने, गाडी मात्रै ल्याएर बेच्ने र सम्बन्धित निकायले हामीहरूले ट्याक्स तिरेका छौँ, यति सबभन्दा धेरै राज्यको ट्याक्स तिर्ने दाता नै हामीहरू हौँ र हामीहरूले ल्याएको जुन तिरेको ट्याक्सहरू सही ठाउँमा सदुपयोग नभएको अवस्था पनि हामीले बुझिरहेका छौँ र त्यो यातायातका त्यो बाइक चालकहरूको एकदम दुर्घटना मृत्यु हुन्छ भने तिनीहरूलाई रोक्ने उपाय के त भन्दा पछाडि बस्ने पिलियन राइडरले चाहिँ सबभन्दा बढी एक्सिडेन्ट भइरहेछ। त्यसमा हेलमेट, पछाडि बस्ने पनि हेलमेट लाउनु जरुरी मैले देखेको छु। आज 10 वर्ष अगाडि यो नियमहरू लागू भएको थियो, तर बिचमा कुनै कानुनी व्यवधान आएर अड्क्यो, तर अहिले पनि कानुनी बनिसकेको अवस्था छ, तर यसलाई कार्यान्वयन भएको छैन। मैले नवराज सर मार्फत यसलाई गर्न चाहेँ कि पछाडि बस्नेले पनि सुरक्षाको दृष्टिकोणले चाहिँ हेलमेट लगाएर सवारी गर्न नियम बनाउनुपर्छ भन्ने मैले अनुरोध गरेँ। धन्यवाद।
त्यस कारणले चाहिँ नि यसमा चाहिँ नि कमसेकम लाइटको व्यवस्था गरिदिन पर्यो। यो चाहिँ नि यो कमसेकम यो पब्लिकको चाहिँ नि यो अधिकारको कुरा हो। यसमा चाहिँ नि बुढा हुन्छन्, बच्चा हुन्छन्, स्कुले विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई सजिलैसँग चाहिँ नि हिँड्नको लागि, आवाजावत गर्नको लागि चाहिँ नि यो चाहिँ नि लाइटको, यो रेड लाइटको व्यवस्था गरियोस् भन्ने मैले एउटा क्वेसन गर्न चाहेँ। र अर्को कुरा के छ भन्दाखेरि यसमा त बजेट लाग्छ र मैले दुईवटा कुरा चाहिँ नि बजेट नलाग्ने कुराहरू, यसमा पनि धेरै बजेट लाग्ने त होइन, तर बजेटै नलाग्ने कुराहरू जस्तै त्यो चार पाङ्ग्रे गाडी चलाउँदाखेरि त्यो चालकले चाहिँ नि बेल्ट लगाउनु पर्ने, साइडमा बस्ने मान्छेलाई बेल्ट लगाउनु नपर्ने, यो के हो, यो के नियम बनाइयो? यो चाहिँ नि पछाडि बस्नेलाई पनि बेल्ट लगाउनु नपर्ने, यस्तो के नियम हो यो चाहिँ? जस्तो विदेशमा के हुन्छ भन्दाखेरि बसमा बस्नेले पनि सबैले बेल्ट लगाएको देखिन्छ, सबैले बेल्ट लगाएको हुन्छ। यहाँ वास्तवमा भन्यो भने ट्रक चालकले पनि बेल्ट लगाउनु पर्ने, बस चालकले पनि बेल्ट लगाउनु पर्ने, सबैले बेल्ट लगाउनु पर्ने हो। तर चाहिँ नि त्यो कार चलाउनेले मात्रै बेल्ट लगाउनु पर्ने, साइडमा बस्नेले बेल्ट लगाउनु नपर्ने, यो नियम चाहिँ नि यो कसरी बनाइएको नियम हो? यो नियम मलाई त यो चित्त बुझेको छैन, अरूलाई पनि चित्त बुझ्या होला जस्तो मलाई लागेको छैन। यसमा ख्याल गरियोस्। र चाहिँ अर्को कुरा हाम्रो राजेन्द्र सरले चाहिँ भर्खरै बोल्नुभयो यो बाइकको कुरा। अब यो बाइकमा पनि त्यस्तै छ। अब चाहिँ अब अगाडि चाहिँ बस्नेलाई चाहिँ नि अगाडि गाडी चलाउने, मोटरसाइकल चलाउनेले चाहिँ हेलमेट लगाउने, मोटरसाइकल चलाउनेलाई बरु त्यो ह्यान्डलको सपोर्ट हुन्छ, मोटरसाइकल के भइरहेछ भन्ने कुरो उसलाई चेतना हुन्छ। पछाडि बस्ने चाहिँ एकतिर फर्किएर बसेको हुन्छ, ऊ त एकदमै अगाडि उफ्रिएर जान्छ, पहिला चाहिँ नि पछाडि बस्नेको मृत्यु हुन्छ। सायद हाम्रो चाहिँ नि प्रहरी वरिष्ठ उपरीक्षक हाम्रो एसपी साहेबलाई यो कुरा बढी थाहा होला, हामीलाई भन्दा उहाँलाई बढी जानकारी होला। यो पछाडि बस्नेको चाहिँ नि बढी एक्सिडेन्ट भएको चाहिँ नि मैले सुनेको छु। यो चाहिँ नि यसमा चाहिँ नि विशेष गरेर मैले यो क्वेसन चाहिँ नि हाम्रो एसपी साहेबलाई, मैले मेरो क्वेसन एसपी साहेबलाई हो। धन्यवाद।
मेरो नाम चाहिँ कृष्ण भक्त गिरी, म नागार्जुन नगरपालिका वडा नम्बर 6 मा बस्छु र म अहिले यो नाडा अटो शो हेर्न आएको। यहाँ चाहिँ हजुरहरूको यो प्रोग्राम देखेर मलाई एउटा एकदमै यो मनमा कुरा सोध्नलाई ठ्याक्कै मौका मिल्यो, यसको लागि म एकदमै खुसी पनि छु सर। मैले चाहिँ के भने यो एक्सिडेन्ट भयो भने, बाइक एक्सिडेन्ट भयो भने अब एक्सिडेन्ट हुन्छ, अनि त्यहाँबाट त्यसपछि अरू मान्छेले देख्नुहुन्छ नि एक्सिडेन्ट भएको, अनि त्यहाँबाट त्यो एक्सिडेन्ट भएको देख्नु भएर अब त्यो एक्सिडेन्ट भएको मान्छेलाई चाहिँ जसले देख्नुभयो उहाँले चाहिँ उहाँलाई हतार पतार उद्धार गरेर हस्पिटलाइज गरिदिउँ भन्यो भने त्यो जसले चाहिँ उहाँलाई उद्धार गर्नुहुन्छ त्यो मान्छेले चाहिँ पुरै त्यो उहाँ नआउन्जेलसम्म चाहिँ सबै उहाँको मान्छे आउनु भएन, यदि के भयो भने या चाहिँ मान्छे आउनु भयो भने पनि उहाँ नआउन्जेलसम्मको हस्पिटलाइजको उपचारको खर्चदेखि लिएर सबै त्यो मान्छेले गरिदिनु पर्ने। अनि त्यहाँबाट भोलि फेरि त्यही मान्छेलाई चाहिँ त्यस्तै पऱ्यो भने तपाईँले चाहिँ अब यो सबै व्यवस्था चाहिँ तपाईँले मिलाउने भनेर त्यस्तो खालको चाहिँ कुरा हुन्छ भन्ने कुरा मैले सुनेँ। अनि यो कुरामा म एकदमै एकदमै मलाई साह्रै चित्त बुझेन के, किनभने कोही मान्छे मर्न खोजिरहेको हुन्छ, आफ्नो आँखा अगाडि त्यस्तो भइरहेको हुन्छ, यो कुरा के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। हस्, धन्यवाद।
यहाँ चाहिँ यस्तो सडक र यातायात भन्ने विषयमा जुन इन्टरेक्सन अथवा डिस्कसन प्रोग्राम राख्नुभयो त्यसको लागि धन्यवाद। यहाँ धेरै कुरा भइसकेको छ, तर नउठेको कुरा सिधै नाडासँग सरोकार राख्ने कुरा म सोध्न अथवा रिक्वेस्ट गर्न गइरहेको छु। के भने अघि नेपाल प्रहरीबाट नि को सरले पनि के भन्नुभयो भने दुर्घटना धेरै भइरहेछ काठमाडौँमा, हरेक दिन एकजना भने 365 दिनमा 365 जना, त्यो 365 छैन 500 पुग्छ, कुनै दिन विशेष हुन्छ, कुनै दिन धेरै दुर्घटना हुन्छ। त्यो मध्ये पनि दुई पाङ्ग्रे सवारी साधन चलाउनेको मृत्यु हुन्छ। त्यसमा पनि दुई पाङ्ग्रे सवारी साधन चलाउनेको हात खुट्टा भाँचिएर होइन, उनीहरूका विशेष गरी टाउकोमा हेड इन्जुरीको कारणले, चोटपटकको कारणले मृत्यु भइरहेको अवस्था हुन्छ। यही कुरालाई म भन्न गइरहेको छु के भने हामी अटोमोबाइल व्यवसायीहरूले को मुख्य व्यापार हुने दुई पाङ्ग्रे सवारी साधन हो। दुई पाङ्ग्रे सवारी साधन बिक्री गर्दै गर्दामा हामीले अहिले हेलमेट दिने प्रायोजन पनि राखेका छौँ र हेलमेट दिन्छौँ। मेरो प्रश्न के हो भने हजुरहरूले हेलमेट दिँदै गर्दामा, मैले हेलमेटको स्टडी गरेको थिएँ, त्यो स्टडीको रेकमेन्डेसनमा बेस भएर भन्दैछु, हेलमेट दिँदामा यत्रो महँगो बाइक किन्दै गर्छ, त्यो हेलमेटमा चाहिँ किन हामी कन्जुस्याइँ गरिरहेछौँ? किन हामीले त्यो स्ट्यान्डर्ड हेलमेट दिइरहेको छैनौँ? बरु जोडिदिनुहोस् न त्यही मोटरसाइकल बेच्दामा त्यो क्वालिटी हेलमेटको प्राइस पनि त्यसैमा जोडिदिनुहोस् र त्यो हेलमेट गतिलो भएको खण्डमा, यदि दुर्घटना भएको खण्डमा पनि त्यसलाई बचाउन सक्छ। त्यसकारण यो धेरै बिक्री हुने सवारी साधन मोटरसाइकलको बिक्री गर्दै गर्दा मेरो एकदमै विनम्र अनुरोध छ के छ भने क्वालिटी हेलमेटलाई वितरण गरिदिनु होला, जसको कारणले हामी प्रयोगकर्तालाई रियलाइज हुन्छ कि क्वालिटी हेलमेट भन्ने हुँदो रहेछ, यो लायो भने हामी जोगिँदो रहेछौँ। यस्तो यस्तो अवस्था सिर्जना गरिदिनुहोस् होस् कि दुर्घटना भएको खण्डमा पनि त्यो मोटरसाइकल किन्दामा आएको हेलमेटको कारणले चाहिँ टाउको बचाओस् र हजुरहरू चाहिँ एकदमै के भने सम्मान गर्न लायक अथवा व्यक्तिहरू हुनुहुनेछ त्यस पश्चात। र त्यो सँगसँगै अघि पछाडि हेलमेट लाउने कुरा, पछाडि हेलमेट लाउनलाई कसैले छेकेको छैन, 2049को नियमले भनिसकेको छ, हामीले लाउनुपर्छ। त्यसकारण हजुरहरूले त्यो मोटरसाइकलको बिक्री वितरण गर्दामा पछाडिले नि हेलमेट लाउनुपर्छ है, यो भयो भने ज्यान बच्छ भन्ने एउटा छुट्टै काउन्सिलिङ गरेको खण्डमा यदि राज्यले लगाउन नसकेको अवस्थामा हजुरहरू प्राइभेट क्षेत्र चाहिँ एउटा अनुकरणीय संस्था बन्न सक्नुहुन्छ र हामी धेरै दुई पाङ्ग्रे सवारी साधन प्रयोगकर्ताको ज्यानको जोखिमबाट बचाउन सक्नुहुन्छ। त्यही भन्दै मेरो सानो सुझाव राखेँ। फेरि पनि हजुरहरूको बेस्ट फ्रेन्ड म भगवती।
ट्राफिकको विषयमा यहाँ आइसकेको छ, मैले भन्न चाहिनँ। म हेभी इक्विपमेन्टकै एउटा केन्द्रीय सदस्य भएको नाताले हेभी इक्विपमेन्टको विषयमा म केही कुराहरू यहाँ राख्न चाहन्छु। सर्वप्रथम त यो हेभी इक्विपमेन्ट व्यवसायी साथीहरूको सहयोगले अहिले हामीले म यहाँलाई के भन्न चाहन्छु भने यो 753वटै स्थानीय तह वडाहरूमा हामीले चाहिँ हेभी इक्विपमेन्टको व्यवसायीको सहयोगले हामीले अहिले हाम्रो कुना र काप्चाहरूमा बाटो बाटो सबै ठाउँमा पुर्याउन सहयोग गरेका छौँ हामीले। र स्थानीय तहमा अहिले हेभी इक्विपमेन्ट किनेर त्यो कुनामा बाटो पुर्याउन सक्ने अवस्था छैन, नेपाल सरकारको त्यो औकात छैन। र पनि व्यवसायले हाई रिस्क मलेर, यो महँगो व्यवसाय पनि हो, यो हाई रिस्क धेरै कस्टिङ व्यवसाय पनि हो, र त्यो मलेर पनि हामीले एउटा नेपालमा व्यवसाय स्थापना गरेर 700 करोड तपाईँको कुना कुनामा बाटो खन्न र नेपाललाई विकास गर्नको निमित्त र हामीले ठुलो भूमिका खेलेको छ भन्ने मलाई लागेको छ। यदि यो व्यवसाय स्थापना भएको थिएन, यी व्यवसाय साथीहरूले व्यवस्थापन हाई रिस्क मलेर पनि व्यवस्थापन गरेको थिएन भने अहिले कुना काप्चामा यो विकास हुँदैन थियो भन्ने मलाई लाग्छ। र हामीले नेपालको भौतिक विकासमा यो हेभी इक्विपमेन्ट व्यवसायले सहयोग गर्दा गर्दै पनि नेपाल सरकारले हामीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक हो कि भन्ने मलाई लागेको छ। के के माने भन्नुहुन्छ भनेदेखि हाम्रो मिसिन कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जाँदाखेरि हामीले कहिले पनि हिँडेर जाँदैनौँ, हामीलाई टेलरले बोकेर लान्छ र त्यो टेलरले रोड ट्याक्स तिरेको हुन्छ र हाम्रो त्यत्तिकै टेलरसँग पनि रोड ट्याक्स लिइरहेको छ नेपाल सरकारले, हाम्रो हेभी इक्विपमेन्टको पनि रोड ट्याक्स लिइरहेको हुन्छ। यो रोड ट्याक्स तिर्नु ठिक हो कि होइन? यो भनेको चाहिँ निर्माण व्यवसायको एक किसिमको सामान हो, त्यो निर्माण व्यवसायले बोकेको सामानको पनि हामीले ट्याक्स तिरिरहेको छौँ। त्यस कारणले गर्दा यो ट्याक्स चाहिँ नेपाल सरकारले लिनु हुँदैन, हामी मार्गमा परेका छौँ भन्ने मेरो भनाइ हो। किन भन्दाखेरि यहाँ अहिले चाहिँ हाम्रो काठमाडौं उपत्यका ट्राफिक प्रहरी महानिरीक्षक हाम्रो नवराज सर पनि यहीँ हुनुहुन्छ ठाउँको र कुवेर नेपाली सर पनि यहीँ हुनुहुन्छ। यो कुरा विशेष गरी उहाँहरूलाई मैले चाहिँ अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ हाम्रो इक्विपमेन्टहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आफै हिँडेर जाँदैन, टेलरले नै बोकेर लगिरहेको हुन्छ। र ट्राफिक प्रहरीले चेक गर्दाखेरि त्यो टेलरको मात्रै बिलबुक चेक गर्नुपर्नेमा हाम्रो मिसिनको पनि बिलबुक खोज्नुहुन्छ उहाँहरूले। पहिला त मिसिनको बिलबुक खै भन्नुहुन्छ। र हाम्रो कुना कन्तरामा बाहिर काम गर्ने मिस्त्रीहरूको बिलबुक हाम्रो मिसिनसँगै हुँदैन। नहुँदाखेरि हामीले चाहिँ जस्तो हाम्रो अपरेटर त्यो मिसिन सँगसँगै हुन्छ अपरेटर, र मेरो अफिसमा छ भनेर अपरेटरले भन्दा पनि ट्राफिकले मानेको अवस्था हुँदैन। र अपरेटरले हामीले सहयोग गरेर मेसेन्जर अथवा वाट्सएपमा हामीले बिलबुक पठायो भने हुँदैन, सकल बिलबुक चाहिन्छ भन्छ। अब हाम्रो अफिस सबैको काठमाडौँमा हुन्छ, उहाँ रुकुम रोडको पश्चिम कुनामा मिसिन हुन्छ, हामीले कसरी सकल बिलबुक लाने? यो कुरामा पनि ट्राफिक प्रहरीले केही कुराको ध्यान आकर्षित म गराउन चाहन्छु।
अर्को पनि छ सर।
अर्को छ जस्तै हेभी इक्विपमेन्टको चाहिँ जस्तो भ्यालीभित्रैमा कुनै पनि ठाउँमा हाम्रो मिसिनले काम गरिरहेको छ होइन, त्यो ठाउँमा कुनै पनि दुर्घटना भयो, मिसिनले ठोकियो अथवा मिसिन पल्ट्यो अथवा मिसिन पल्ट्यो भने त्यसलाई केले उठाउने? र दिउँसो काम गर्दा मिसिन पल्टिन्छ, ठोकिन्छ, अनि इमिडिएटली क्रेन ल्याएर उठाउनु पर्ने मिसिन छ, कुनै पनि मान्छे चेपेको हुनसक्छ, घरमा चेपेको हुनसक्छ, इमिडिएटली मिसिन उठाउनु पर्ने हुन्छ। तर हाम्रो क्रेनलाई चाहिँ इमिडिएटली दिउँसो आउने पास हुँदैन। क्रेन भनेको हेभी इक्विपमेन्ट बिहान बेलुका चल्ने हुन्छ। त्यो अवस्थामा पनि ट्राफिक प्रहरीले चाहिँ ध्यान दिनुपर्छ, हामीले चाहिँ त्यो मिसिन उठाउनुपर्छ भन्ने मेरो एउटा भनाइ छ। र अर्को एउटा प्रश्न छ, लास्ट प्रश्न छ।
सर अर्को पनि छ लास्ट
जस्तो हाम्रो चाहिँ यो बिपी राजमार्ग रोसी खोलामा जस्तै हाम्रो चाहिँ खुर्कोटबाट काठमाडौँ आउँदाखेरि काठमाडौँबाट चाहिँ बाहिर मिसिन बोकेर त्यो बिपी हाइवेमा त्यो रोसीको बाटोमा ट्रेलर बोकेर जान दिँदैन, तर पास लिएर चाहिँ जान मिल्ने, पास नलिकन आउन मिल्ने किन?
हिजो मात्रै पनि मैले एउटा एक्सिडेन्ट बानेश्वर यहीँ नयाँ बानेश्वरै भयो, मैले हेरिरहेको छु, त्यो बाइकवाला सरलाई मैले बोलाउँछु उहाँ चाहिँ त्यो दुर्घटना भयो, मान्छे यता छटपटिया छ उता छटपटिया छ, पहिलो बाइक चाहिँ पुग्नु भएको छ, एकछिन बाइक अडाउनुहुन्छ अनि फेरि सट्ट निस्केर जानुहुन्छ। म उहाँलाई चाहिँ बोलाउँछु, उहाँ किन गर्नु भएन मानवीयता, किन देखाउनु भएन, म सोध्छु तपाईँलाई। यो नम्बरमा भेट भइरहेको छ। तर यसमा चाहिँ निर्धक्क भएर तपाईँले यो भनेको यहाँभन्दा ठुलो धर्म गर्ने परमेश्वर पाउनुहुन्न, मन्दिरमा गएर पनि पाइँदैन। यो तत्काल एक्सिडेन्टमा हुँदाखेरि, दुर्घटना हुँदाखेरि, विपदमा पर्दाखेरि तपाईँ त्यहाँ पुगेर उहाँलाई उद्धार गर्नुभयो भने सबभन्दा ठुलो धर्म यो हुन्छ। यो धर्मको नेपाल प्रहरीले सम्मान गर्छ, ह्यारासमेन्ट गर्दैन। यो रूपमा नबुझिदिनु होला भन्ने मेरो आग्रह। अब अर्को सार्वजनिक सवारी साधनको चालकलाई किन प्रशिक्षण भएन आएपछि अब चालक सहचालक मजदुर साथीहरूको अब हामीले विदेशतिरको इक्जाम्पल दिन्छौँ, धेरै ठुलो पढेका साथीहरू, पढेका विद्वानहरू पनि सार्वजनिक सवारी साधनहरू चलाउनुहुन्छ। हामी यहाँबाट पढे लेखेका मान्छे पनि उहाँ गएर चलाइराखेका हुन्छौँ, यहाँ त हामीलाई लाज लाग्छ। अनि एजुकेसनल क्वालिटीमा पनि यसमा डिफर गर्छ कि हामी कुन लेभलको मजदुरहरू, चालकहरू, हामी प्रहरीहरू कुन क्वालिटीका छौँ, कुन योग्यताका छौँ, त्यो कुरा मनन गर्न आवश्यक छ। र तपाईँले त्यो चालकलाई स्पेलिङ दिइरहनु भएको छ भने फ्यासिलिटी कति दिइरहनु भएको छ, स्यालेरी कति दिइरहनु भएको छ, त्यसमा पनि निर्भर गर्ला। हाम्रो यहाँको व्यवसायको स्तर के हो त्यसमा पनि निर्भर गर्ला। त्यो एउटा पार्ट हो। मैले अस्ति सार्वजनिक कार्यक्रममा भनेको थिएँ, चालक सहचालकको हुलिया कस्तो छ, हाम्रो छोरी चेली बसमा बस्न डराउनुहुन्छ, त्रासै हुन्छ, यत्र यत्र लागेको हुन्छ, पुरै टाटो शरीरमा खोप्नै पऱ्यो होइन। अन्त त्यहाँपछि त्यो के अरे पाइन्ट पनि त्यो शरीरमा नअड्ने गरी तल झरेको हुन्छ। धेरै असुविधा। मैले सबैलाई भन्नु खोजेको, विशेष गरी सहचालकलाई। अनि त्यहाँ कसरी बस्ने, छोरी चेलीलाई त्यहाँ त, अनि फेरि कतिपय अवस्थामा त मोबाइल र पर्स पनि हातमा च्यापेर बस्नुपर्छ, कहाँ तान्देला भन्ने डर छ। अनि यो अवस्थाको सार्वजनिक सवारी साधनमा चालकलाई यहीँ प्राधिकरणको सहयोग हुन्छ, युनिफर्म लगाइदिनु, चिटिक्क पारिदिनु, कपाल सपाल अनि नडराउने खालको पोसाक लगाउँ। कतिपय मान्छेहरू बसमा चढ्नुहुन्छ, झगडा गर्नुहुन्छ, त्यसमा त्यस्तै रहेछ भने फाइन गरौँ, त्यो पनि होला। योहरूमा ड्रेसको व्यवस्थापन गरौँ भन्ने एउटा छ। अर्को चाहिँ व्यवहारको कुरा यहाँले भन्नुभयो, हामी कस्तो व्यवहार गर्छौँ, कसरी पेलेर जान्छौँ, कस्तो त्यो अलिकति भए पनि हामीलाई कस्तो समस्या छ, दुई पाइले चलाउन पनि समस्या, चार पाइले चलाउन समस्या छ भन्ने कुराहरू यहाँले बोलेका कुराहरूमा केही छन्, तर सबै तत्काल छैनन्। एउटा यो सबै आउँला, पाँचवटा आउँला, त्यो पनि बराबर हुँदैन। त्यस कारण यी कुराहरूलाई करेक्सन गर्ने कुरामा चाहिँ सबै प्रहरीको दोष हो, प्रहरीले गर्नुभयो, उहाँले गर्नुभयो भन्ने नहोला। आम नागरिक जति क्वेसन सोध्न सक्नुहुन्छ त्यति पहिला आफूलाई सुधार्नुहोस्। क्वेसन सोध्नुभन्दा पहिला मैले चारजनालाई सुधार्न आएँ भन्ने पनि होस्। हामी यसमा चाहिँ ध्यान आकर्षण भएको छ, यसमा हामी लागेका छौँ। यो चाँडै नै मैले अभियानको रूपमा लाँदैछु र यसमा गर्छु। अर्को यो अब जेब्रा क्रसिङमा लाइटिङको व्यवस्थापन, यो त हरेक ठाउँमा लाइट भइदिए हुन्थ्यो, हरेक ठाउँमा चलाउन पाए हुन्थ्यो लाइटिङ। हामीलाई के ट्राफिक प्रहरीलाई उभिएर टुइँ टुइँ सिटी फुक्ने रहर छ र? हामी कन्ट्रोल रुमबाटै म्यानेजमेन्ट गर्न पाए हुन्थ्यो। स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टममा, एडभान्स ट्राफिक म्यानेजमेन्ट सिस्टममा जान पाए हुन्थ्यो। हामी तयारीमा पनि छौँ। यो यहाँको जेब्रा क्रसिङमा लाइटिङका कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको छ। कति ठाउँमा राख्छन्, राख्दा त्यसले फेरि जाम गराइहाल्छ। अनि फेरि त्यो के अरे गाडीवाला जोसुकै भए पनि त्यो जेब्रा क्रसिङमा मान्छे उभिनु भएको छ भने उहाँलाई सम्मान गर्न, चाहे यहाँहरू भलाद्मीहरूले चलाउने गाडी होस्, चाहे जसले चलाउने गाडी होस्, कुनै पनि हामीलाई जानै छ, हामीलाई हतारै छ, हामीलाई यति हतार छ कि पुगेको छैन। यो बारेमा हाम्रो ध्यान आकर्षण भएको छ। र चालकले बेल्ट लाउनु पर्ने, साइडमा बस्ने किन लाउनु नपर्ने, लाउनु पर्ने। अब हामीले चालकैलाई त सिट बेल्ट लगाउने कारणले गर्दा गाह्रो भइरहेको छ। कति झगडा आउनु, तपाईँले सिकाउनुपर्छ हामीलाई, हजुर ल हो सब बेल्ट हुन्छ, फेरि यसो चक्क कोट प्यान्ट लाउनुहुन्छ, मेरो कोटको क्रिज बिग्रिन्छ, कोटको क्रिज बिग्रिन्छ, अनि मेरो प्यान्टको भुवा निकालिन्छ, सर्टको भुवा निकालिन्छ भन्नुहुन्छ। अब बेल्टले भुवा निकाल्छ अरे, भो सिट बेल्ट लगाउनुहोस् भन्दा त्यसो भन्नुहुन्छ, अनि मुखमुखै लाग्नुहुन्छ, तपाईँले हामीलाई सिकाउने भन्नुहुन्छ, भन्नु त्यो त भन्ने फेरि त्यो भन्ने बित्तिकै ल
उहाँले भन्नुहुन्छ यसमा पनि नियमै लागू गर्नुपर्छ है भनेर खोज्नु भएको छ, हेलमेट र पछाडि।
गर्नुपर्छ, यो गर्नुपर्छ। यो के अरे अगाडि बस्नेले पनि सिट बेल्ट लगाउनुपर्छ। यो विषयमा चाहिँ ध्यान आकर्षण भएको छ। हामी हाम्रो पोलिसी लेभलमा कुरा गर्छौँ, ध्यान आकर्षण छौँ। अर्को मोटरसाइकल पछाडि बस्नेले हेलमेट लगाउने कुराहरू आयो। मोटरसाइकलको बारेमा अनुशिक्षण प्रशिक्षण, यहाँहरू मोटरसाइकल बेच्नुहुन्छ, बेचिरहनु भएको छ भने तपाईँले कहिल्यै ट्राफिक अफिसमा आएर कुन मोटरसाइकलबाट बढी दुर्घटना भएको छ सर, दुर्घटनाको कारण के रहेछ सर भनेर कहिल्यै सोध्नु भएको छ? ओभर स्पिड छ भने त्यसलाई स्पिडमा जाने बनाउनु कि अब 60भन्दा बढी काठमाडौँमा स्पिड किन दिनु पऱ्यो, बाइकलाई किन दिनु पऱ्यो? हेर्नुहोस् त, प्रत्येक दिन आज 4 दिनको दिनमा पाँचजना मान्छेको दुई चारवटा मोटरसाइकलबाट ज्यान गयो। त्यो मोटरसाइकल बिक्री मात्रै गर्ने कि मैले दिएको मोटरसाइकलबाट कहिले मान्छे मृत्यु नहोस्, अङ्गभङ्ग नहोस् भन्ने सोच लिने हो। हेलमेटको विषयमा छ, यसमा दुइटै कुरा छन् क्या।
सेक्युरिटी कि प्रस्पेक्ट लेखेर बसाउनुपर्छ, हेलमेट दुईवटा लगाउनु कसैले नलगाएर भनेको छैन, यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ, क्राइम गरेर आउने मान्छे हेलमेट लगाएर आएपछि मान्छे चिन्दैन, कहिलेकाहीँ आउँछ, एसल्ट गर्छ, जान्छ, दुइटैले हेलमेट लगाइदियो चिन्नु चाहिँ गर्दैन। त्यहाँ पनि केही कुराहरू यति धेरै मोटरसाइकल छन् कि प्रहरीले त्यो चेक गरेर यो ओरिजिनल हो कि यो नम्बर प्लेट चेन्ज गरेको छ कि के छ कि भनेर चेक गर्नै गाह्रो भइसक्यो। लाखौँ मोटरसाइकल छ, 1200-1300 पुलिस छ, चेक गर्ने कोही छैन। यहाँहरूसँग पनि लाग्ने बित्तिकै डाटा देखिन्छ। त्यो तपाईँ गाडी इस्यु भयो कि मोटरसाइकल हेर्नु त भन्यो भने 15 महिनौ लाग्छ। त्यो डेटा सिस्टम पनि यहाँको एकदम विक छ। बिक्री गर्न गयो, किन्न गयो भने तुरुन्तै पाइन्छ, डेटा लिन गयो भने त कहिले हो कहिले। त्यो डेटा सिस्टमलाई पनि प्रभावकारी बनाउनु। यो मोटरसाइकल तपाईँ कहाँबाट बिक्री भएको थियो, कहिले बिक्री भयो भने डेटा सिस्टमलाई पनि राम्रो बनाइदिनु होला। अर्को यो के अरे भगवती यहाँले भन्नुभयो यो मोटरसाइकल बिक्री गर्दा हुने क्षतिको कुरा, पछाडि बस्ने हेलमेट लगाउने कुराहरू, क्वालिटीको हेलमेटको कुरा राम्रो सराहनीय छ। अर्को यो भोजकुमार श्रेष्ठ सरले भन्नुभयो, अब यो महेश सरले चाहिँ त्यसमा मलजल हाल्नु भएको छ राम्रो तरिकाले, उहाँले घुमाएर दिनुभयो, उहाँले ठाडो दिनुभयो होला। यसमा चाहिँ के हो भने अब मैले तपाईँलाई सायद मेरो कार्यालय भिजिट गर्नुभयो भने हेभी इक्विपमेन्टहरू कति रिन्यू भएका छन्, ल्यायो पहाडमा थन्काइदियो, राखिदियो, चल्या चले गर्छ, त्यसको रिन्यू भएको छन् कि छैन, छातीमा हात राखेर मम भन्नुहोस् त।
दुईजनाको कुरा एउटै छ तर फरक तरिकाले।
त्यो होला चेकिङको नाममा प्रहरीले पूजा दिएछन् भने त्यसलाई करेक्सन गर्ने ठाउँहरू पनि छन्। त्यो चाहिँ अहिले तपाईँहरूमा प्राइभेटली बसेर पनि कुरा गरौँ हो। यी हेभी इक्विपमेन्टहरूलाई पनि नियमन गर्नुपर्छ। चोरी भयो भनेर आउँछ, अहिले पनि आइरहनु भएको छ हेभी इक्विपमेन्ट चोरी भयो, त्यत्रो सामान कसले चोर्छ भनेर त्यसले गर्दा हुँदैन। त्यस कारण यो चेक जाँच गर्ने कुरामा, डकुमेन्ट माग्यो भन्ने कुरामा डकुमेन्ट त भएकै राम्रो होइन, हामी डकुमेन्टै नलिकन बोक्छौँ भन्ने कुरा भन्दा पनि। अर्को कुरो, हामी विपदमा यत्रो सहयोग गर्छौँ, कसले गर्छ त? तपाईँ हेभी बिजनेस गर्नुहुन्छ, तपाईँसँग हेभी इक्विपमेन्ट छ, मान्छे च्यापिए केही भयो भने तपाईँ चाहिन्छ हामीलाई, होइन? कसले गर्ने त? तपाईँले गर्ने। तपाईँले त मानवीयता त बिजनेस मात्रै होइन नि त। बिजनेस भन्दा नि पहिलो चाहिँ के एग्रिमेन्ट गरे हुन्छ कि पहिलो म उद्धार कार्यमा खटिनेछु भनेर गर्नुहुन्छ नि त। त्यो उद्धार कार्यमा खटिने कुरा तपाईँले यहाँ प्रकट गरिरहनु पर्दैन, गरिरहनु भएको छ, ताराबहादुर दाइ हुनुहुन्छ। उहाँसँग त मैले धेरै पुरानो सम्बन्ध धेरै जति बेला पनि दाइ च्यापियो भनेपछि डोजर बोकेर पुगेको देखेको मैले, त्यो पुग्नै पर्छ। अब अर्को मान्छे पल्टिराखेको छ, च्यापिराखेको छ, जान दिनुहुन्न, होइन? च्यापिराखेको छ, पल्टिराखेको छ, जान दिन्छ। तर तपाईँको अगाडि एउटा हेभी इक्विपमेन्ट पऱ्यो काठमाडौँको बिच सडकमा, तपाईँ पछाडि गाडी पऱ्यो भने आफ्नै गाडी अनुसार त्यो त हट्दैन, त्यसलाई त्यहाँ 2 घन्टा लाग्छ, तपाईँ त्यसको पछि पछि गाडीमा एन्जाइटी फिल गर्नुहुन्छ। यो पिक आवरमा काठमाडौँको एकदम कन्जेसन बढी भएको ठाउँहरूमा चाहिँ मुभमेन्ट गर्न हामी पनि सकभर अफ आवरमा भइदियो हुन्थ्यो, रातिमा भइदियो हुन्थ्यो, सकभर रातिमा यस्तो मुभमेन्टहरू भइदियो हुन्थ्यो। ड्यु टु ट्राफिक जामलाई मध्यनजर गरेर यहाँहरूको व्यवसायप्रति तपाईँको सम्मान पो छ त, कहाँ त्यस्तो हुन्छ? सम्मान गर्ने व्यवसायलाई हामी रोक्नु होला, तर के भने रात दिउँसोको समयमा पिक आवरमा हुने कुराहरूलाई चाहिँ विचार गर्नुहोला भन्ने एउटा यी कुराहरूमा हेभी इक्विपमेन्टसँग हाम्रो सहकार्य गर्नुहोला। अब लास्टमा मैले समअप गर्ने मौका पाउँछु।
अलिकति उहाँहरूले पार्किङको कुरा र ट्याक्सको कुरा गर्नुभएको छ, त्यसमा
ए
त्यो कुरा।
अब ट्याक्सको कुरा यो मेरो विषय होइन, यातायात व्यवस्था कार्यालयको विषय हो। पार्किङको विषयमा चाहिँ यस्तो ठाउँमा हुनु पऱ्यो जहाँ चाहिँ अन्य प्राइभेट पार्किङ र रोड म्यानेजमेन्टलाई चाहिँ मिक्स गर्न नपाउला हुने कुराहरूमा हामी सहयारी गर्छौँ, सहयोग गर्छौँ, आउनु समन्वय गर्न हामी तयारी छौँ, यो विषय हो। अब अर्को यहाँको यति धेरै ट्राफिकमा गुनासो छ, इन्डियाबाट मेन सिटीबाट घुम्न आउनुभएको मान्छे हामीलाई भेट्न आउनु, तपाईँको देशमा जुन हर्न बज्छ, मान्छेले हेलमेट लगाएछन्, कति अनुशासित छ, हाम्रो देशको तुलनामा त्यहाँ धेरै अनुशासित छ। तै पनि म्यानुअली ट्राफिकिङ गरिराखेका छन् धेरै जसो, धेरैभन्दा धेरै मान्छेसँग मान्छे ठोकिएपछि के हुन्छ, केही न केही कुरामा चित्त बुझ्दैन, त्यसले गर्दाखेरि गुनासाहरू धेरै हुन्छन्।
हामीबाट पनि ट्राफिक प्रहरीबाट गुनासा आउँछ, त्यो गुनासालाई सम्बोधन गर्दै मेन कुरो यहाँहरूलाई फर्स्ट अझै पनि रिक्वेस्ट यही अनुशासनमा काम गरिदिनुहोस्। नयाँ गाडी ल्याइरहनु भएको छ भने त्यो गाडीको बारेमा यो रोडको स्ट्रक्चरिङ इन्जिनियरिङ अनुसार गाडी रोड बनेको हो कि होइन, यो गाडीको फिचर्सको बारेमा ट्राफिक प्रहरीले जानकारी पाउनुपर्ने हो या होइन, त्यो विषय र प्रशिक्षण, कोअर्डिनेसन र कोलाबोरेसनका विषयमा ट्राफिक प्रहरी तयार छ। यहाँहरू सबै आफै चाहिँ ट्राफिक प्रहरी हो, आफै ट्राफिक हो। यहाँहरूले हामीलाई युनिफर्म लगाउँदा ट्राफिक नबुझ्नु होला, आफै ट्राफिक भएर म कसरी अनुशासित भएर रोडमा हिँड्ने, मेरा परिवारहरू सवारी साधन चलाएर हिँड्नुहुन्छ भने कसरी बचाउने भन्ने सवालमा सबैको ध्यान एकत्रित होस् भन्दै यो अब मैले टुङ्ग्याउनु पर्ने होला। मैले यहाँहरूलाई बोलाउनु भयो, क्वेसनहरू चाहिँ पोजिटिभ क्वेसन राख्नुभयो, मैले क्रिटिकल क्वेसनको अपेक्षा गरेको थिएँ, उहाँहरूले पोजिटिभ माया गरेर क्वेसन सोधिदिनु भयो, त्यसको लागि झन् यहाँहरूप्रति आभार, धन्यवाद, जय नेपाल।
अब सबैले
मन्त्रालयको पनि कर्मचारी सहसचिव भएको हुनाले अहिले प्रस्ताव गरेको नयाँ कानुनमा चाहिँ त्यो क्याबिनेटमा पेस भइसकेको छ। त्यसमा चाहिँ यो असल नियतको उद्धारकर्ताको संरक्षण गरिनेछ भन्ने प्रश्न लेखिएको छ र त्यो मलाई लाग्छ आउँदो अधिवेशनबाट यो ऐन जारी भयो भने मलाई लाग्छ कानुनै नै पनि कसैले चाहिँ कन्फ्युजन हुने अवस्था आउँदैन। यो सुधारकै क्रममा छ है त। मैले यति जानकारी दिएँ र सबैलाई धन्यवाद। हस्।
प्रकाश सरले अलिकति यो
हाम्रो नवराज सरले पनि हामीसँगै एक्सपेक्टेसन राख्नुभयो, तपाईँ गाडी बेच्नुहुन्छ, बाइक बेच्नुहुन्छ, तथ्याङ्कसँग हामीसँग किन कुरा गर्नुहुन्न पनि भन्नुभयो। अघि हाम्रो म्याडमले पनि भन्नुभयो कि हामी व्यापारीलाई चाहिँ कसरी हेर्ने गरिएछ भन्दाखेरि चाहिँ हामीले अलिकति बुझ्नु पऱ्यो क्या कुरा। हामी व्यापारी व्यापार गरेर बिजनेस गर्दैछौँ, चोरी गर्दैछौँ होइन कि व्यापार गर्दैछौँ। अब क्वेसन गर्दा पनि व्यापारीसँग गर्ने कि संस्थासँग गर्ने? यसो आज हामी संस्थागत हिसाबले बसिरहेका छौँ भन्दाखेरि संस्थाले हामीले के के गर्नु पर्यो। अब आज त एउटा नवराज सरलाई मैले आज नै कमिटमेन्ट गरिदिन्छु, मेरो सातै प्रदेशबाट ट्राफिक रुल्स एन्ड रेगुलेसनको लागि हामी अब त्यो प्रोग्राम चलाउने कुरामा हाम्रो टिमसँग सल्लाह गरेर एउटा यो पनि प्रोग्राम हामी सुरु गरिदिन्छौँ कि सिट बेल्ट लाउनुपर्छ, त्यहाँ कोर्टको या के को त्यो धुवा निस्किन्छ भन्ने कुराहरू हामी सिकाउँछौँ। हामी त्यति एउटा हाम्रो तर्फबाट रोल पनि खेल्न सक्छौँ र आफैबाट सुरुवात गर्नुपर्छ। म होन्डाको बाइक बेच्छु, होन्डाको बाइकमा म एउटा हेलमेट फ्रीमा दिन्छु। त्यो हेलमेट म लिन्न, डिस्काउन्ट गरिदिनु भन्दा पनि हामीले त्यसमा चाहिँ डिस्काउन्ट गर्दैन, हेलमेट लाउनै पर्छ, लिनै पर्छ भन्ने रहेछ। सेफ्टीको उसमा बोर्डमा पनि हुनुहुन्छ, उहाँलाई त्यो कुराको जिज्ञासा छ। म जुन काम गर्छु मैले पनि आफ्नो पाटोबाट चाहिँ राम्रो काम गरौँ भन्ने उहाँको पनि सोचाइ छ। अब डबल हेलमेटको लागि हामी सरकारसँग लबिङ गर्न गयौँ, सरकारले चाहिँ यो सबै व्यापारीले पैसा पाएर आफ्नो व्यापार बढाउनलाई चाहिँ डबल हेलमेटको लागि चाहिँ लागू गराइदियो भन्ने कुरा पनि उठेर हामीले सुरु गरे भइसकेको कार्यक्रम पनि रोकेर फेरि हामी यहाँ सम्बन्धित निकाय सङ्घ संस्थासँग हातेमालो गरेर हामीले चाहिँ सबैजना बसेर हामी कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसलाई हामीले चाहिँ पोजिटिभ रूपमा लियौँ, यो डायलगले चाहिँ हामीले राम्रो काम गरेछ भन्ने कुरा बुझौँ न हामीले।
हस्, धन्यवाद सर। सकेपछि एकछिन हस्, यो आगामी दिनमा यो कसरी सवारी र सडक र यातायातलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा यो सबै निकायले आज जुन छलफल भयो यसको एउटा निष्कर्ष तथा अझ आगामी दिनमा समेत भेटघाट, छलफल, अन्तर्क्रिया आदि आयोजना गरेर काठमाडौं उपत्यका र समग्र नेपालको सडक र यातायातलाई अझै सुरक्षित र व्यवस्थित गराउनमा आजको हाम्रो यो छलफल कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसरी सहभागी भइदिनु भएकोमा यहाँ ड्यासमा आसीनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म स्वयं मेरो व्यक्तिगत तर्फबाट र नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूमा पनि सहभागी भइदिनु भयो, छलफलमा सहभागी हुनुभयो, त्यसै गरी हाम्रो कुराहरू सुनिदिनु भयो। आगामी दिनमा सडक र यातायातलाई सुरक्षित र व्यवस्थित गराउनमा यहाँहरूको पनि भूमिका हुनेछ भन्ने अपेक्षासहित आजको यो डायलग कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा सबैमा फेरि धन्यवाद, नमस्कार।
आज यो कार्यक्रममा हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घलाई एउटा स्थान दिएर यो कार्यक्रम।
संयोजक।